दाइ
अँ अँ
कतिवटा हुन्थ्यो होला, 12-13वटा। लाइक फर्स्ट इयर पनि सबैमा दाग होइन, सेकेन्ड इयर पनि सबैमा दाग।
किन अनि तिमी त पढ्ने मान्छे भन्दै थियो, अनि के भएर खाएको त्यो चाहिँ?
कहाँ म दाइ पढ्ने मान्छे होइन नि दाइ। अब म्युजिक गरेपछि दाइ, म्युजिकमा गरेपछि कसरी पढ्ने भन्नु न, क्रेजी क्या म त्यो म्युजिक भन्ने बित्तिकै।
जोतकोवाला हो क्या पढ्ने? अँ अँ
पानी पुरा चिरिरहेको थियो, अनि पानी चुन्छ कि भनेर माथि हेर्ने क्या ल, पानी कहाँबाट चुन्छ, मा टेन्सन हुन्छ देख्यो भने हुन्छ नि त।
अँ अँ
तिम्रो घरमा त त्यही हो त, तपाईँको दुलो पर्छ होइन, माथिबाट पानी चुन्छ कि भनेर यस्तो हेर्ने क्या। रहेन, अन्त चुँदैन, चुएन, पानी सरर पऱ्यो ठ्याक्क। अब बर्खाको बेला त त्यही हुन्छ, गर्मी बेलाको सरर पर्छ, गायब हुन्छ नि त।
अँ अँ अँ
चैत वैशाखकोतिर आइरहेको थियो क्या त्यही सट्ट सक्यो, आनन्द भयो त्यसपछि।
अँ
अनि त्यसपछि दाइलाई, तर दाइले सब उनीहरू दुईजना दाइले चाहिँ जस्ट थाहा पाइसकेको थियो यसको कन्डिसन छैन, मोमेन्ट भयो दाइ। अनि त्यसपछि अनि स्टुडियो 301मा पनि त्यहाँ पनि मैले जस्ट त्यहाँबाट पनि धेरै कुराहरू सिक्न पाएँ। स्टुडियोहरूको भिजिट गरेँ, त्यहाँको केटाहरूसँग बसेँ, कामहरू गरेँ, रमाइलो आएको थियो दाइ। हामी म्युजिकमा चाहिँ बवाल भयो थियो।
भने
कतार एयरवेजको कसले चाहिँ गर्नु मन गर्दैन दाइ, सोध्नु एभ्री गर्ल्स केटीहरूको ड्रिम हुन्छ एयर होस्टेस भनेको।
एक्ज्याक्ट हो नि, ड्रिम हो नि त नि। नेपाल फेरि कतार एयरवेज त फेरि टप वर्ल्डको टप
उसले एप्लाई गरेको थियो, उसले जब पाएको थियो क्या, बोलाइसकेको थियो क्या ट्रेनिङको लागि होइन। अनि मैले जाउँ न त तिम्रो सपना, उसको ड्रिम हो, उसले भन्छ मेरो ड्रिम हो भन्छ, तिम्रो ड्रिम हो जाऊ भन्छ क्या, होइन म I choose you. Hello नमस्ते दाइ। अरे ओके दाइ,
भाइले नै welcome गरिदिने क्या मलाई।
दाइ
अनि के छ भाइ खबर खबर?
सबै ठिक छ दाइ, तपाईँको?
सब ठिकठाक छ यार। यस पसिना आयो भाइसँग बोल्दा यार।
हजुर, thank you for the tea दाइ, एकदम बवाल।
कस्तो लाग्यो? दामी छ। के पो यो, के पो फ्लेभर थियो?
के अरे जिन्जर लेमोनेड या।
जिन्जर लेमन है, बबाल बबालवाला है यो चाहिँ।
हजुर
ल चेस हान्ने यार एकपल्ट, रक्सी नभने अब सही।
सकिसकेको छ त मेरो।
अनि भाइ कस्तो हुँदैछ आज?
हजुर दाइ,
कहिले दुबईमा कहिले हिजो आएको है?
हजुर हिजो आएको होइन न, आज बिहान बिहान भनौँ न, बिहान चढेको चाहिँ हिजै, पुगेको चाहिँ आज।
अँ अँ Thank you यार, यत्रो बिहान आएर पनि टाइम दियो यति हामीलाई।
हजुर दाइ, thank you so मच दाइ।
अनि यो सेकेन्ड टाइम है?
तर होइन दाइ, तपाईँकोसँग आएको राम्रो भयो नि, यहाँ ज्वरो आउन लागेको थियो ठ्याक्कै यो टीले यहाँ ठिक पाऱ्यो मलाई।
किन यो टीले केही गर्ला जस्तो छ?
अँ गरिसक्यो
अनि कस्तो हुँदैछ नि दुबईको यार? यो सेकेन्ड टाइम दुबई है, कस्तो लागिरहेछ?
न दाइ, थर्ड टाइम, थर्ड टाइम
यो थर्ड टाइम हो? पहिलो हामी भेटेको सेकेन्ड टाइम
2017मा त हामीले गऱ्यौँ, त्यसपछि मानस दाइसँग
अँ ए त्यो चाहिँ सेकेन्ड टाइम मानस आज।
न फर्स्ट टाइम दाइ, त्यसपछि 2019मा,
ए फर्स्ट टाइम चाहिँ मानस। ए अनि त्यसपछि अहिले कस्तो के डिफ्रेन्स पायो अहिले?
अनि त्यहाँदेखि अहिले दाइ
त्यो हुन्छ नि त्यति ग्यापमा, अहिलेको 4-5 वर्ष ग्यापमा केही फरक पायो दुबईमा?
ठिकै छ दाइ, के फरक पर्छ
दुबईमा केही फरक छैन, सेम हो, सेम छ है।
छैन, सेम छ दाइ। अँ
अनि अनि
अब सिटीतिर गयो भने चाहिँ चेन्ज होला नि दाइ होइन, त्यहाँ घुम्न गएको पाएको छैन दाइ।
अहिले गएकै छैन। अनि भोलिको लागि प्लानहरू कस्तो भइरहेछ त अनि
हजुर भोलि भन्नाले स्याटरडे दाइ।
स्याटरडेको लागि?
सो स्याटरडेको लागि जस्ट एक्साइटेड छु दाइ, आफ्टर लङ टाइम होइन, सो गर्न पाइरहेको छु भनौँ न। Thanks to हाम्रो मिस्टर के इभेन्ट्स होइन, कमल दाईलाई धेरै धेरै धन्यवाद। एउटा भनौँ न जस्ट उहाँको कारणले चाहिँ यहाँ दुबईमा सो गर्न पाइरहेको छु दाइ। सो जस्ट अब हेरौँ, होप सो राम्रो हुन्छ होला सो।
दामी नै हुन्छ भाइको जहिले पनि।
हजुर दाइ,
अनि यो त सायद तिम्रो यो म्युजिकमा कमब्याक भएपछिको पहिलोचोटि होला होइन?
हजुर दाइ, हजुर दाइ।
पहिलो सो हुँदैछ।
फेरि आफ्टर 21देखि मेरो लास्ट नै 21 थियो होला, 22, 22, 24, 25, like almost like 4 years पछि दाइ।
4 इयर पछि यो पहिलोचोटि हो।
हजुर दाइ, हजुर दाइ, एकदम दाइ, नर्भस पनि छु दाइ।
कतिको एक्साइटेड छ? पुरा एक्साइटेड हो? ओके, अलिकति ब्याक टु the तिम्रो चाइल्डहुडतिर जाउँ है।
हजुर दाइ, हजुर दाइ, दनान दाइ, दनान दाइ।
सायद तिमी कहाँ धरानको है कि? अँ धरान, हामी धराने पारामा दिनुपर्छ क्या।
अब त्यही त दाइ, हाम्रो बोलीले नै लुक्दैन क्या दाइ।
धरान, अँ त्यही त। धरान तिमी कहाँ सोह्र ए तिमी हेरुले कहाँ भन्थ्यौ होइन?
होइन दाइ, म क्याम्प गेट, क्याम्प गेट भने चाहिँ रत्नचोक बिचमा।
क्याम्प गेट, र
हजुर, रत्नचोक र बुद्ध चोकको बिचमा भनौँ।
बिचमा।
हजुर हजुर दाइ।
अनि तिमी कति वर्षसम्म त्यहाँ बस्यौ?
सो दाइ, मेरो अब चाइल्डहुड दाइ, it was not so great होइन भनौँ न। एउटा अब मम ड्याडको एउटा भनौँ न बिजनेस पुरै टोटली डाउन भएपछि चाहिँ अनि हामी पछि ब्याक टु आफ्नो पुरानो घर आएको थिएँ।
पुरानो घरमा?
हजुर, धरानमा त्यही भनौँ न। अनि त्यहीँ स्ट्रगल मेरो एउटा स्टार्ट हुन थाल्यो।
ए, तिमीहरू पहिला चाहिँ काठमाडौँ थियो अनि काठमाडौँबाट धरान के?
हजुर, होइन, काठमाडौँ नि दाइ, हामी बिर्तामोडमा थियो। मेरो बिर्तामोडमा चाहिँ मेरो ड्याड ममको एउटा बिजनेस थियो।
अँ अँ अँ
धेरै 3 इयर्स 4 इयर्स दामी नै थियो। म बाहिर पेदोङमा पढ्थेँ।
अँ
मेरो स्टडी वाज रियली गुड, पढाइहरू राम्रो थियो भनौँ न, गरिरहेको थियो। अनि एक्कासी लाइक फ्याक्ट्री डुब्यो। फ्याक्ट्री डुबेपछि then हामी टोटली ब्याङ्क्रप्ट। सो ब्याङ्क्रप्ट भएपछि then we have भनौँ न अब ड्याडी एकैचोटि अब बिजनेसम्यान, एकैचोटि ड्याडीले गाडी चलाउनु थाल्नुभयो, लाइक हुन्छ नि भाडामा होइन।
ओके।
अनि त्यसपछि भनौँ त्यही भएर अनि अब पछि हामी फेरि ब्याक टु धरान गयो भनौँ न, किनभने बाजेको डेथ भयो सडन, लाइक एक्कासी डेथ भएपछि अनि हामी त्यहाँ ब्याक टु त्यहाँ धरानमा गएँ सरी। अनि त्यहाँदेखि चाहिँ लाइफ चाहिँ माथि बढ्नुको साटो तल तल झर्दै गयो।
भनेपछि लाइफमा त्यो दुःखहरू देखेको छ तिमीले, त्यो एउटा फेस हुन्छ नि, एउटा राम्रो एउटाबाट है, कस्तो फिल हुन्छ तिमीलाई त्यो कुराहरू सबै फिल गरेको छ?
या, हो नि त।
कति वर्ष थियो त्यो बेला?
अब यस्तो दाइ, अब एउटा चाहिँ कस्तो हुँदो रहेछ भने दाइ यार, अब लौरेको एरिया होइन, सबैको पक्की घर होइन, आफ्नो काठको घर दाइ, माथि छाना होइन, भूकम्पले बाङ्गो भइरहेको थियो।
अँ अँ 45 सालको भूकम्प हो। अँ अँ
50 सालको भूकम्पले यस्तो भइरहेको थियो। अनि पछि भूकम्प आएको थियो नि हाम्रो 2015को अहिले होइन, 15को भूकम्पले फेरि सिधा भएको थियो क्या।
अँ
यो साँच्चीकै हो भने, साँच्चीकै नै हो क्या, किनभने यस्तै नै थियो, बाङ्गो थियो क्या त्यो काठको घर होइन।
सही सही काम भएछ त नि। अँ अँ
अनि त्यो भूकम्प आएपछि फेरि अलिक हल्का सिधा भइसकेको थियो क्या।
अँ
अनि लाइक अब काठको घर थियो दाइ, त्यहीँ नै मैले स्टुडियो थियो मेरो फेरि।
ए, तिमीले धरान हुँदादेखि त्यो गरेको थियौ?
हजुर दाइ, हजुर,
ए हो र? तिमी कति साल जस्तो धरानमा चाहिँ तिमी हुन्छ नि, कति कति भनेपछि धरानमा तिमीले एसएलसीहरू कलेजहरू धरानै गरेको सबै?
हो नि दाइ, हो नि।
ए हो र? कुन कुन स्कुल पढेको तिमी धरानमा?
बुद्ध चोकको कार्मेल हाई स्कुल, त्यहाँ हाम्रो शेर्पा सर भन्ने उहाँकोबाट मैले एसएलसी दिएँ त्यहाँबाट।
अँ अँ शेर्पा भनेको हाम्रो ऊ अहिले हुन्छ नि एउटा म्युजिकहरूतिर के रेडियोहरू चलाउँछ, त्यो उहाँ त होइन नि?
होइन होइन होइन, शेर्पा सर भन्ने हाम्रो थियो।
अर्को। ए अँ
I don't like कहाँ हुनुहुन्छ अहिले थाहा छैन मलाई। त शेर्पा सर उहाँको म चाहिँ होस्टेल लाइक 9 र 10 होस्टेल बसेँ, त्यहाँबाट एसएलसी दिएँ। त्यसपछि म अब किनभने परिवारको स्थिति एकदम डाउन थियो त होइन, मम्मीको लाइक हाफ पार्ट चल्दैन थियो मम्मीको।
ए अँ अँ
अनि त्यो हाफ पार्ट नचलेपछि चाहिँ मैले चाहिँ 16 वर्षमा दाइ मलाई चाहिँ अब के एउटा आमा बाउको दुःख देख्नु नसकेर चाहिँ मनमा चाहिँ के थियो भने म पैसा कमाउँछु होइन, जसरी हुन्छ म पैसा कमाएर मम्मीको चेकअप गर्नु छ भनौँ न। अब ड्याडीको 8,000को कमाइले मेरो पढाइ जाँदैन, फिक्स हो होइन दाइ। अनि अब मम्मीको चेकअप गर्ने कि भनौँ न हामीलाई पढाउने अनि खाने फेरि खर्च होइन।
तिमीलाई पढाउने। अँ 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 अँ
त्यसपछि चाहिँ अनि म चाहिँ मेरो दाईहरू चाहिँ साउदीमा हुनुहुन्थ्यो, दुईजना दाईहरू साउदीमा काम गर्नुहुन्थ्यो। मैले चाहिँ म एक्लै हो दाइ, म एक्लै, मेरो मामाको छोराहरू भनौँ, म हामी सँगै हुर्केको हो।
तिमीहरू कतिजना एक्चुअली? सरी, तिमीहरू? ए, तिमीहरू एक्लै? अँ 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 मामाको छोरा। ओके। अँ अँ अँ
अनि मैले दाइलाई के भने नि, एसएलसी पास हुनु बित्तिकै दाइ भिजा पठाइदिएँ भन्ने होइन।
अँ उता जानलाई।
अब 18 वर्ष नपुगिकन भिजा आउँदैन रहेछ दाइ, काम गर्नु पाउँदैन रहेछ।
अँ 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 अँ
अनि त्यसपछि अब के गर्ने त होइन, पैसा त कमाउनु पऱ्यो दाइ। अनि यसो सोचेँ, 2 वर्ष 3 वर्ष पढ्यो भने चाहिँ, फार्मेसी पढ्यो भने चाहिँ छिटो पैसा काम पाइन्छ भन्ने कुरा चाहिँ मैले पाएँ।
अँ अँ अँ
अनि ड्याडीले चाहिँ के भन्छ, +2 गर, +2 मात्रै गरेर त केही छैन नि त होइन।
अँ छैन। अँ
अनि म चाहिँ 3 वर्ष पढेर पैसा कमाउनु पाउँछ भने त why not भनेर म फार्मेसीमा छिरेँ होइन। अब सबै गरेँ, फार्मेसी पढ्दा पढ्दा म्युजिकमा अब इन्ट्रेस्ट भयो दाइ।
अँ
म्युजिकमा त पहिला हेर्नु त स्कुलदेखि नै हुन्छ, धरानमा त तपाईँलाई थाहा छ ब्यान्ड स्यान्ड खोलिन्छ होइन।
अँ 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 बिहान अँ अँ अँ
तर प्रपर प्रडक्सनमा चाहिँ म त्यो कलेज फेजमा चाहिँ प्रडक्सनमा छिरेँ क्या दाइ म।
अँ अँ तिमी कलेज चाहिँ के फार्मेसी पढ्यो कि कस्तो?
पढ्न चाहिँ पढेँ दाइ,
अँ अँ
कतिवटा हुन्थ्यो होला, 12-13वटा। लाइक फर्स्ट इयर पनि सबैमा दाग होइन, सेकेन्ड इयर पनि सबैमा दाग।
किन अनि तिमी त पढ्ने मान्छे भन्दै थियो, अनि के भएर खाएको त्यो चाहिँ?
कहाँ म दाइ पढ्ने मान्छे होइन नि दाइ।
अब म्युजिक गरेपछि दाइ, म्युजिकमा गरेपछि कसरी पढ्ने भन्नु न, क्रेजी क्या म त्यो म्युजिक भन्ने बित्तिकै ए पागलै भइसक्यो त्यो एक टाइम त म्युजिक हुन्छ नि।
जोतकोवाला हो क्या पढ्नु। अँ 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 अँ
कस्तो भन्दा बिग्रिने भन्नाले अब कलेज म वर्षमा एक महिना मात्रै जान्थेँ दाइ होइन, अनि फेरि बिग्रिने पनि होइन, म गएर केटाहरूसँग गएर चुरोट सुरोट खाने यो पनि होइन, लाइक टोटली क्लिन मान्छे होइन।
अँ अँ धरानमा भने तिमी कहिले त्यो अब ड्रग्सतिर कहिले लागेन, चाखेन पनि कहिले?
न दाइ किन देखेको लाइक अब रत्नचोक भनेपछि थाहा छ नि त दाइ, अफकोर्स कस्तो ठाउँ अब लाइक अहिले त एकदम राम्रो छ, अहिले म अचम्मै लाग्छ आफ्नो ठाउँलाई सुध्रेको देखेर होइन।
अँ अफकोर्स, अँ त्यही त, अँ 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 है अँ अँ
तर अब त्यति बेला त दाइ ढाडेको होइन, मेरो मम ड्याडीले मलाई घरबाट, म एकदम घरबाट निक्लिनु पनि नदिने मलाई, अनि घरमा त्यही म्युजिक नै मलाई एउटा सहारा भयो क्या, साथी।
अँ त्यही त हाम्रो धरानतिर बाहिर ड्रग्स खाने, अनि फेरि मेन कुरा के भन्छ झगडा फेरि कस्तो हुन्छ है हाना, त्यो भएर पनि आमाबाहरू हामी धरानमा चाहिँ फेरि अब बरु यसो हान्ने भने हामी सिधै हान्छ होइन, त्यो धरानमा है त्यो लास्ट डेन्जर छ क्या है।
अबे दाइ कुरै नगर्ने, कुरै नगर्ने। अँ अँ
अब जो पनि एज अ प्यारेन्ट भइसकेपछि त्यो कुरा पुरा डर हुँदो रहेछ क्या अब होइन, कतिखेर के हुन्छ सब खाएको बेलामा होइन, त्यो कुरा चाहिँ लास्ट डेन्जर हुन्छ है।
दाइ हुँदैन दाइ। हजुर हो दाइ, म बल्ल बल्ल अब भनौँ न त्यो 12-13 वर्षपछि त अब अलिकति केटाहरूसँग हिँड्नु मन लाग्छ नि त, फुटबल खेल्न, स्पेसल फुटबल त्यति बेला कस्तो क्रेज थियो त होइन, पहिला फुटबल खेल्न जान्थेँ, बल्ल बल्ल सिक्दै थिएँ फुटबल खेल्न, बाउ लिन आउँथ्यो बाइक लिएर
अँ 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 अँ
होइन, अनि बाउ लिन आउँथ्यो, आफू लुकेर फेरि घर जानु पर्थ्यो, फेरि त्यो पनि छोडेँ।
अँ
अनि 10 क्लास नलाग्दै चाहिँ लाइक कम्प्युटर यस्तो टेक्निकल कुराहरू आउनु थाल्यो, मलाई धेरै इन्ट्रेस्ट लाग्ने टेक्निकल कुराहरू। अनि टेक्निकल कुरामा अब ड्याडीले चाहिँ म्युजिकहरू कहिलेकाहीँ गर्नुहुन्थ्यो, अनि त्यही हेर्दा हेर्दै मैले पनि सिकेँ क्या।
ए भनेपछि यो म्युजिक फिल्डमा लाग्नुको मेन भनेको चाहिँ बाबैबाट हो?
अँ बाबाबाट।
यो बाबा पनि बजाउनुहुन्थ्यो के के?
अँ म सिरियसली भन्दा चाहिँ मलाई म्युजिकमा इन्ट्रेस्ट पनि थिएन। मेरो ममले कुटेर कुटेर गीत गा भन्ने, मेरो चाहिँ ट्याक्कै अपोजिट, अरूको चाहिँ नगा यस्तो ए के गर्नु थालिस् त होइन, त पढ्नुपर्छ यता, मेरो चाहिँ फेरि जबरजस्ती कुटेर लाइक गीत गा यता,
अँ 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 त्यसरी नै तिमी लाग्यो म्युजिकतिर?
त्यसरी लाग्यो। मम्मी ड्याडी भन्दा नि मम्मी चाहिँ हो।
मम्मीले अँ
अँ ड्याडी त ए जे गर्छ बिन्दास गर्छ हुन्छ नि, मम्मी चाहिँ छोरालाई सिकाउनु पर्दैन, यसो सिकाउनु, यहाँ म्युजिक बनाउनु सिकाउनु, यहाँ गर्छ, त्यसले आफ्नो टाइम आउँछ गर्छ
अँ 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 चिलमा हो।
चिलमा। ड्याडीले त्यस्तो लाइक ड्याडीले आइडिया चाहिँ दिनुहुन्थ्यो, यो गर यो गर यो गर, तर अब त्यो कसरी गर्ने यता गर्नु चाहिँ त आफै सिक होइन, अनि आएन भने मात्रै सोध, नत्र नसोध, त्यस्तो टाइप कि। अनि अब टेक्निकली त ड्याडीलाई त्यति थाहा हुन्न थियो, मैले नै गर्थेँ, तर त्यो एउटा बाउलाई देखेर देखेर चाहिँ म त्यसमा लागेको छु।
तर यो लाग्नु पनि मेन उद्देश्य अब जस्तो कलेज पनि तिमीले भने एउटा हुन्छ नि फाइनेन्सियली अलिकति तिमीलाई सपोर्ट हुन्छ भनेर पनि योतिरै लागेको कि कस्तो थियो खास म्युजिकतिर चाहिँ त्यसै?
होइन त अब त्योभन्दा चाहिँ अब कलेज पढ्नु पऱ्यो दाइ। त्यसपछि कलेज पढ्नु थालेपछि लास्टै इन्ट्रोभर्ट पनि लाइक म इन्ट्रोभर्ट भएँ क्या हुन्छ नि, यति एट्याचमेन्ट भयो कि अब भनौँ मेरो त्यो एउटा रुममा चाहिँ कम्प्युटरहरू थियो होइन, म्युजिकको सिस्टमहरू थियो होइन। अनि सिस्टम पनि कस्तो भन्दाखेरि त्यो दाइ त्यो जोडेर जोडेर बनाएको हो क्या, त्यो स्पिकर प्रपर स्पिकर पनि होइन क्या, माइक पनि प्रपरवाला होइन क्या, त्यो 5000 6000वाला माइक हामी सोमा गाउँछ नि त्यो सानो एसएम के भन्ने त्यो हो।
अँ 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 अँ
अनि स्पिकर पनि ड्याडीले त्यो काटेर क्या, पहिला पहिला काटेको पाउँथ्यो नि, तपाईँलाई थाहा छ?
बनाएर अँ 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 बनाएको अँ अँ
तपाईँलाई थाहा छ नि होइन, त्यो बनाएकोवाला यत्रो ठुलो एउटा बेस हाल्थ्यो अनि ट्विटर हाल्थ्यो, त्योवाला दुइटा थियो दाइ।
अँ दुलालो हो त ट्विटर।
अनि माथि चाहिँ ड्याडीले एउटा सानो 3 कि 4 इन्चको एउटा सानो किन्नु भएको थियो, अनि बेस चाहिँ त्यो ठुलोले आउँथ्यो।
अँ अँ
अनि माथि त्यो कसरी मिलाएको त्यो दिमाग त्यो त्यति बेला क्या दाइ, आफै जोडजार पारेर बनाएको क्या मैले स्पिकर, 4वटा स्पिकरको साउन्ड सिस्टम बनाएको दाइ मैले।
अँ अँ है
अनि त्यसरी गरेको थिएँ स्टुडियो। अनि म्युजिक बनाउनु थालेँ दाइ, म्युजिक बनाउनु थालेँ। अनि अब म्युजिकमा गीत कसले गाउने, म इन्ट्रोभर्ट छु, साथीभाइ पनि छैन दाइ मेरो होइन, गीत गाउने छैन मेरो साथीभाइहरू दाइ, किन अब कोही छिमेकीलाई त्यति छिमेकीसँग बोल्दिनँ थिएँ दाइ म।
अँ त्यो है त्यस्तो हुन्छ।
अनि कलेज पनि जाने भनेर निक्लिने, अनि बिबी क्याम्पमा तपाईँको थाहा छ नि त्यहाँ जङ्गलहरू छ ठुलो ठुलो उयो त्यो ग्राउन्डहरू छ नि तपाईँको, अनि ठ्याक्क त्यो दिनभरि त्यही ग्राउन्डमा घुम्ने, हेडफोन लगाउने, गीत सुन्दै हुन्छ नि त्यो।
अँ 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 अँ
त्यति बेला जेपिटी भन्ने अन्त के अरे मतलब भन्ने गीतहरू यिनीहरू सुन्दै जाने।
जेपडी पहिला अँ थाहा छ अँ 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 अँ
अनि त्यो सुन्दै ल प्रडक्सन क्या बवाल, कसरी बनायो होला यो प्रडक्सन हुन्छ नि, त्यो गीत गाउने मतलब छैन क्या मलाई, प्रडक्सन कसरी त्यो यो साउन्ड क्वालिटी कसरी आयो होइन।
अँ अँ तर त्यो बनायो भने अँ अँ
अब युट्युब थिएन त त्यो टाइममा, 2007-8मा अब आएको थियो दाइ, तर अब नेट कसको घरमा हुने अब भनौँ न।
अँ तर त्यो जमाना त टिभी त थिएन पहिलाको पहिला त।
अब धनी धनीहरूकोमा नेट हुन्थ्यो, आफ्नो त मरेर बल्ल बल्ल आमाले सुन सुन के के बेचेर कम्प्युटर किनिदिएको छ, अनि नेट कहाँबाट आउने दाइ।
अँ अँ अँ
अनि त्यसपछि अब त्यो अब युट्युबबाट हेरेर थाहा पनि हुन्थ्यो नि त नत्र। अनि त्यो अब कसरी गर्ने भनेर जस्ट सिक्थेँ दाइ मैले आफै, कसरी कसरी नै सिक्थेँ। कहिलेकाहीँ त सपनामै सिकाउँथेँ हुन्छ नि, अब त्यो भगवान्को आशीर्वाद होला होइन, सपनामा आइदिने क्या दाइ त्यो, त्यति क्रेजी क्या दाइ।
अँ अँ है अँ
म्युजिक भन्दा चाहिँ पागल हो क्या म, अँ पागल त्यस्तो।
त्यस्तो।
त्यो फेरि त्यो गीत गाउनुमा चाहिँ इन्ट्रेस्ट छैन दाइ फेरि मलाई होइन, त्यो म्युजिक बनाउने क्या, त्यो प्रडक्सन लेभल चाहिँ कसरी त्यो आयो, यसले कसरी यो किक हाल्यो, यो कसरी स्नेयर, यो गिटार कसरी बजायो, त्यो त्यसरी के आउँछ दाइ गिटार चाहिँ।
अँ अँ तर तिमीलाई बजाउनु चाहिँ आउँथ्यो गिटारहरू? गिटारहरू चाहिँ सबै बजाउँथ्यो त्यो बेला नि?
गिटार ड्रमर हो एक्चुली म दाइ, म पहिला ब्यान्डको ड्रमर हो।
त्यो बेला। अँ अँ म त्यही सोध्न आँटेको थिएँ। अब धरानमा त पहिला पहिला के त तिहारमा ब्यान्डहरू हुन्थ्यो, पुरा बजाउँथ्यो नि।
हजुर
अनि तिम्रो त्यो कुनै ब्यान्ड थियो भनेर म सोध्दा अलिकति त्यो कलर तिम्रो भित्र हाल न अलिकति।
ए सरी दाइ,
होइन भरे फेरि ए दाइले केही भन्न भन्न दाइ देखिदेखि के ज्यादा हेर्छ हुन्छ भनेर क्या भने।
ह्यान्डसम आएर होइन। अँ अनि
अँ त्यही म त्यही सोध्न आँटेको थिएँ। अब हाम्रो दसैँमा के त तिहारतिर पुरा ब्यान्ड हुन्थ्यो नि त, त्यसरी पैदा भएको थाहा छ पहिला पहिला ब्यान्डहरू के त।
यस्तो त दाइ हो नि त है, सबै त्यसरी त हो नि।
अँ
अनि 8 क्लासमा तपाईँलाई ए 9 क्लासमा त ब्यान्डमा म्युजिकमा इन्ट्रेस्ट भएको 9 क्लासदेखि कसरी भन्दाखेरि फेयरवेलमा 10 क्लासलाई बिदा गर्नुपर्ने, गीत गाउनुपर्ने।
अँ अँ अँ
अब त्यहाँ अनि त्यहाँतिर त्यो ए ड्रम्स सम ल्यायो, बेसेस ल्यायो, अनि ठोकेको रे हुन्छ नि, त्यसरी सिकेको चाहिँ त्यसरी।
अँ अँ अँ
अनि गिटार बजाउन नि बल्ल बल्ल सिकेँ, इन्ट्रेस्ट त्यहाँदेखि चाहिँ मैले म्युजिकमा इन्ट्रेस्ट देखाएँ मम्मी ड्याडीलाई। अनि अब चाहिँ हो हुन्छ नि उहाँहरूलाई, अब चाहिँ छोरालाई भन्नु परिरहेको छैन, आफै गरिरहेछ खुसी।
अँ अँ त्यसलाई गर। अँ अँ
अनि त्यसपछि ड्याडी, अनि त्यसपछि 10 पछि चाहिँ बिचमा ग्याप हुन्छ नि त तपाईँको थाहा छ, त्यो ग्यापमा चाहिँ
अँ अँ अब सेन्टअप पछि। अँ
साथी एकजना मेरो अलिकति साथी मिल्ने साथी चाहिँ अब हाम्रो क्लासको ट्यालेन्ट साथी चाहिँ लाई गिटार बजाउनु मन अब उसलाई चाहियो, त्यहाँ देखाउनु पऱ्यो क्या।
अँ
बिपी कहाँ, बिपी हस्पिटल थाहा छ, बिपीमा डक्टरको लागि त त्यहाँ पढ्नु पर्थ्यो नि त।
अँ अँ अँ
अनि त्यहाँ एउटा फेरि हामीले मेटल ब्यान्ड एउटा फर्म गरेँ दाइ।
अँ धरान फेरि मेटल पहिलाबाट है। धरान फेरि अँ
मेटल ब्यान्ड फर्म गरेँ। अनि मैले मेरो भाइ थियो काठमाडौँमा, त्यसलाई बोलाएँ मैले। अनि बोलाएपछि एउटा मेटल ब्यान्ड बवाल फर्म गरेँ।
अँ
2 हप्ता ए 1 महिना जस्तो प्र्याक्टिस गरेर हामीले पर्फर्म पनि गरेछौँ।
अँ बिबीमा
अब ब्यान्डको नामै बिर्सिसकेँ दाइ, राखेको चाहिँ थियो, राखेको चाहिँ थियो, के हो थाहा छैन, भएको छ डक्टरहरूले राखेको अब भनौँ न।
बिर्सिसक्यो। अँ अँ पुरा फेरि खतरा खतरा नाम राख्थ्यो पहिला क्या त, पहिला पहिला।
अब त्यो त भने डक्टरहरूले नाम राखेको मेटल ब्यान्डको कस्तो राख्यो होला त, अहिलेसम्म मलाई याद छैन क्या त, अब के थियो क्या नाम,
अँ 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 प्रनाउन्स गर्नै गाह्रो हो क्या।
कुन चाहिँ अर्ग्यान त्यो सिस्टमको नाम राख्थ्यो होला क्या, अहिलेसम्म याद छैन क्या मलाई त्यो।
अँ अँ
अनि अस्ति चाहिँ एउटाले कहाँबाट मैले भेटेँ क्या, 2011 कि 10को त्यो पर्फर्म गरेको होइन, 11को होला I think.
अँ
त्यहाँ चाहिँ के थियो समथिङ के नाम थियो क्या, मलाई अझै पनि मलाई याद छैन क्या फेरि त्यो हेरेर पनि
अँ खतरै नाम राख्थ्यो क्या।
खतरा नाम छ। अनि त्यो 1 महिनाको लागि गरेँ, अनि लाइक जस्ट सबै रेस्पोन्स राम्रो आउनु थाल्यो। अनि बिहान गरेँ, अनि बिहान गरेपछि दाइ त्यो कुरै नमिल्ने अलिकति त्यो हुने होइन। त्यसपछि एक्कासी अब त्यसपछि अब यो भनौँ न अब आरएनबीमा मेरो अलिकति दिमाग आयो, अब हुन्छ नि त्यहाँ मन पर्न थाल्यो क्या मेटलभन्दा आरएनबीतिर मन पर्न थाल्यो।
अँ अँ आरएनबीतिर। अँ फेरि धरानतिर त थाहा छ आरएनबी त थिँदै पहिला पछि मात्रै आएको नि थाहा छ।
थिएन नि दाइ कहाँ, पछि धेरै पछि रे कोही पनि थिएन कहाँ त्यो केटीको टाइपको गीत भन्थ्यो लाज लाग्थ्यो भने हुन्छ नि, बेइज्जत हुन्थ्यो साथीहरूको अगाडि पनि त्यो त्यस्तो गीत बजाउनु हुन्न थियो क्या त।
अँ धेरै पछि आएको हो त। धरानमा खालि मेटल रकहरू मात्रै थियो नि त पहिला नै। अँ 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 त्यही त। अँ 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 हो त, धरानमा त सबभन्दा अब सब पङ्कहरू मात्रै हुन्थ्यो नि त अब पहिला हाम्रोतिर त।
अँ दाइ यार ग्रिन डेकोमा मेरो एकजना लौरे साथी थियो, लौरेको छोरा भनौँ न साथी थियो, उसले युकेबाट ग्रिन डेको यत्रो सिडी क्या दामी क्या दाइ किनेर ल्याएको रहेछ होइन।
अँ अँ अँ
बिचरा उसले मलाई सुन्न दियो क्या दाइ, म पागल ग्रिन डेको। अब भोलिपल्ट त्यो काँडै काँडा भएको बेल्ट खोज्न हिँडेको दाइ, चुज प्यान्ट माथि पनि चुज सर्ट होइन, यो टुप्पा यहाँ भयोभरको जेल लगाउने दाइ, अनि ग्याङ फेरि त्यस्तै सबै एउटै जुत्ता।
अँ ए अँ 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 अँ
अनि त्यो उयो चाहिँ खुट्टे जुत्ता चाहिँ त्यो उयो क्या दाइ, मलाई ठ्याक्कै नाम आएन, तपाईँलाई याद छ होला नि, त्यो जुत्ता एउटा छ नि black and white, black and वाइटवाला क्या, कन्भर्स होइन, कन्भर्स होइन, कन्भर्स पनि हो, अर्को अर्को चेक चेक टाइपको क्या, हो त्यो एउटा लाउने।
त्यसलाई के पो भन्थ्यो हौ, के पो भन्थ्यो, चेक चेक टाइपको। अँ के पो भन्थ्यो त्यसलाई यार। अँ अँ
अनि आमा बाउलाई पैसा माग्यो, 1500मा पुरै सेट आउने दाइ त्यो टाइममा।
अँ अँ
त्यो त 2000 6को होला दाइ कुरा, ग्रिन डे चलेको त्यही साइड त्यति टाइममा 2006-7 त्यस्तो बेला होला। अनि पुरा तिनजना ब्यान्ड जस्तो दाइ, सब रमाइलो थियो दाइ, जस्तो लाइफ पनि लाइक सोच्दा रमाइलो लाग्छ
अनि त्यो ब्यान्ड तिमीहरूको चाहिँ कति कति वर्षसम्म त्यो ब्यान्ड रन भयो तिमीहरूको?
भाइ। यार एक महिना प्र्याक्टिस गरेको, प्रो गरेँ, सक्यो क्या दाइ, त्यति नै हो क्या।
ए त्यति हो, त्यहाँदेखि ब्यान्डै सक्यो।
त्यसपछि म फेरि अलिकति अब त्यसपछि मलाई फ्यामिलीलाई हेर्नु पऱ्यो दाइ, अनि म अलिकति बिजी भएँ, अनि गीतहरू गर्न थालेँ। अनि मैले चाहिँ जिन्दगी होइन आफ्नै गीत गर्न थालेँ।
गीतहरू भन्दा आफ्नै गीतहरू कि अरूको गीतहरू चाहिँ गर्नु थाल्यो?
अनि के भने म अब इन्ट्रोभर्ट दाइ, लाज लाग्ने, कसैलाई गीत सुनाउनु लाज लाग्ने। मैले एउटा भाइ, मेरो एकजना दाईलाई दिएको थिएँ मैले गीत, ब्लुटुथबाट ट्रान्सफर भएर भएर लास्टमा मलाई नै सुनाएको पनि छ क्या दाइ, त्यस्तो पनि त्यो टाइम पनि थियो क्या दाइ।
तिम्रो गीत, आफ्नै गीत?
ट्रान्सफर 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 भएर भाइरल भएर रहेछ गीत होइन, मेरो गीत भाइरल भइसकेको रहेछ।
कस्तो भन्नाले? ए अँ,
मार्केटमा एउटा गीत आएको छ सुन्छस् भनेर एकजना दिदीले मलाई सुनायो, लास्टमा मेरै गीत। अब त्यो दिदीले मेरो गीत भन्छु म पताउँदैन, म गीत गाएर देखा भन्छ
घरबाट ननिक्लिने मान्छे है।
घरबाट, किन उनीहरूलाई थाहा छ नि त म लास्ट इन्ट्रोभर्ट हो, म अत्पत्ति बोल्दैन कोहीसँग पनि, अनि विश्वासै गर्दैन होइन।
अँ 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 अँ
त्यो अब तपाईँलाई थाहा छ नि ब्लुटुथको टाइम कस्तो थियो होइन।
अँ अँ अँ
अब मेरो गीतको नामै मेरो मायालु, मेरो गीतको नाम एउटा थियो मेरो मायालु, रिनेम गरेर क्या को होइन, एज ब्यान्ड,
अँ, कसले कहाँ पुग्यो? अँ अँ, त्यसलाई सब कहाँ कहाँ पुगिसक्यो।
त्यस्तो थियो।
ए त्यो गीत अझै पनि छ तिमीसँग
छ त उयसमा छ त्यो के अरे बसेको छु भन्ने थियो होइन, बसेको छु भन्ने यो गीत थियो होइन दाइ, त्यो चाहिँ त्यसरी नै भाइरल भएको दाइ।
है? यो हाम्रो पहिला स्पेस नेटवर्क थियो नि धरानमा के त, त्यो त त्यहाँ बजेन कहिले?
हजुर हजुर दाइ बजेन नि अब दाइ, कसरी लाज लाग्ने त आफ्नो गीत सुनाउनै लाज लाग्ने मलाई।
ए त्यतिखेर त्यो गीतमा अँ अँ
अनि त्यसपछि त्यो चलेको देखेर चाहिँ अलिकति होप आयो, अनि मान्छेहरूले मलाई खोज्न थाले, मैले फेसबुकमा पनि गीत हाल्न थालेँ।
अँ भने फर्स्ट गीत त्यो थियो, त्योबाट नि तिमीलाई राम्रो रेस्पोन्स आयो।
अनि त्यसपछि त्यहाँदेखि चाहिँ मान्छेहरूले मलाई खोज्न थाले, त्यहाँदेखि मैले पैसा कमाउन थालेँ दाइ।
अँ, त्यो धरानमा हुँदै?
अब उनीहरूलाई त्यो प्रडक्सन चाहियो होइन, अनि प्रडक्सन चाहियो, अनि मलाई सोध्थ्यो दाइ कहाँ म्युजिक बनाउनु भयो तपाईँले, अनि मैले बनाएको भाइ, अनि ए तपाईँ प्रड्युसर हो, अनि कहाँ बस्नुहुन्छ धरानमा, धरानमा यस्तो म्युजिक बन्छ, त्यो मेन्टालिटी क्या मान्छेहरूको, जहिले काठमाडौँमा मात्रै बन्छ त्यो म्युजिक
अँ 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 अँ, किन त्यो हाम्रो एउटा धरानमा त छ नि त हाम्रो म्युजिक मिडिया दाईहरू के त चिन्छौ?
दाइ। हाम्रो अरे किन नचिन्नु त यार, कुरै नहो,
अँ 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 अँ, त्यो दाई हुँदा पनि तिमी त्यो दाई एक्जिस्ट हुँदाखेरि तिमी थियौ त्यहाँ।
चिनिहाल्छु सबै चिन्छु त्यही नि, त्यो अफकोर्स थियो नि दाइ।
अँ, किन त्यो दाई त पहिलादेखि थियो नि त।
म्युजिक मिडिया माथि भावना रेकर्डिङ, भावना रेकर्डिङमा त हाम्रो सबिन राई दाईलाई भेटेको छु म बच्चा थिएँ दाइ, 5 क्लासमा पढ्थेँ म।
अनि भावना रेकर्डिङ। अँ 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 अँ
अनि सबिन राई दाईको एल्बम भइरहेको थियो, फर्स्ट एल्बम त्यहीँ भइरहेको थियो, सबै थाहा छ नि, सबिन राई दाईलाई पो थाहा छैन त, मलाई सबै थाहा छ।
अँ। सबिन दाइ त अब चाहिँ थाहा पाउँछ होला, ब्रिजेश भाइ पनि त्यहाँ।
दाईसँग धेरैचोटि लाइक लास्ट टाइम पनि कहाँ सिडनीमा पनि सँगै सो गरेको दाईसँग हामीले, जस्तो रमाइलो भएको थियो त्यो।
ए हो, अलिकति पछि जान्छु दाइसँग कुरा साँच्चै। अनि त्यसपछि अनि जस्तो तिम्रो त्यो फर्स्ट भाइरल भयो होइन, अनि त्यसपछि अब अहिलेको भाषामा भाइरल भनौँ न।
भाइरल भयो दाइ, तर मान्छे चाहिँ भएन, मान्छे चाहिँ भाइरल भएन क्या।
अनि त्यसपछि नेक्स्ट के गर्यो तिम्रो नेक्स्ट प्रोजेक्टहरू कस्तो भयो?
त्यसपछि चाहिँ मेरो एउटा अब मान्छेले चिन्दै नचिन्ने होइन दाइ, मेरो गीत अब म काठमाडौँ ओहोरदोहर गर्ने दाइ होइन, अब दाइ अफकोर्स अपर्च्युनिटीको लागि के,
काठमाडौँ चाहिँ के को लागि त्यो म्युजिक? ए त्यसको लागि तिमी चाहिँ तिमीलाई थाहा भइसकेको थियो कि त्यो काठमाडौँ गएर अब गर्नुपर्छ भन्ने कुरा?
अब सधैँ अब त्यसमा राखेर हुँदैन दाइ होइन।
अँ
अनि मलाई चाहिँ के, मेरो सपना चाहिँ के थियो भने I really want to work with सेलिब्रिटिजहरू के हुन्छ नि, मलाई
त्यसो
चाहिँ सेलिब्रिटिजहरूको म्युजिक बनाउने चाहिँ मेरो एकदम सपना पहिल्यैदेखि। अब सेलिब्रिटिज को थियो त्यो टाइममा भन्दाखेरि नेप्साइडर्स
अँ
होइन, हाम्रो दाइ नेप्साइडर्सको भयो, अनि स्यामी दाईहरू, ए सो ओके, सो स्यामी दाई, नेप्साइडर्स, अब उहाँहरूलाई सुनेर अब मैले लाइक भनौँ न एफएमहरूमा सुन्दै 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 अब त्यो म्युजिक इन्ट्रेस्ट लागेको हो नि त दाइ। अनि नेपालमा फर्स्ट जनर अब हिपहप आउँदाखेरि त नि आफूलाई पनि मनपर्ने दाइ त्यो होइन, म्युजिक प्रडक्सन।
अँ अँ
अनि म यिनीहरूको लागि म्युजिक बनाउँछु, एक न एक दिन म बनाउँछु त्यो हुने क्या।
अँ
अनि मलाई त्यो फेमस हुनु मन लाग्ने होइन दाइ कहिले पनि, मलाई कहिले रहर लागेन मलाई फेमस हुनु छ, मलाई हिँड्नु छ, मलाई चाहिँ उनीहरूको लागि म्युजिक बनाउनु छ, मेरो ड्रिम दाइ त्यो चाहिँ।
अँ अँ, नेप्साइडर्सको लागि।
नेप्साइडर्स लाइक एनी सेलिब्रिटिज जो चाहिँ हिपहपमा छ, त्यो टाइममा चाहिँ म काठमाडौँ जाने बेलामा चाहिँ यामा दाई चलिरहनु भएको थियो, यामा बुद्ध दाईहरू चलिरहनु भएको थियो।
अँ अँ अँ
अनि काठमाडौँ त जाने दाई, तर काठमाडौँ त जाने तर अपर्च्युनिटी त मान्छे लिङ्क छैन। अनि जाने, घरमा बस्ने, भाडा तिर्ने, फेरि जहिले फर्किने।
ए तर तिमी चाहिँ उहाँ रेन्ट लिएर बस्नु थालिसक्यो बामा बसेर।
रेन्टल भन्नाले नि मामाको थियो, अनि मामालाई चाहिँ मैले 5,000 दिन्थेँ एउटा रुमको।
अनि तर तिमीले अब जस्तो त्यहाँनिर कसरी एप्रोच गर्ने, कहाँ पुग्ने भने तिमीले कहीँ त्यो तिमीलाई उयो थिएन, ट्र्याकै पाएको थिएनौ।
काहीँ थिएन। अनि अलिकति मेरो क्लाइन्टहरू चाहिँ यता पूर्वको क्लाइन्टहरू हुन्थ्यो,
ए तर काठमाडौँ गएर गर्नु चाहिँ थालिसकेको थियो, अलिअलि गर्थ्यौ
थिएन त है। अनि म त्यतिकै जाने, अपर्च्युनिटी कहीँ पाइन्छ कि भनेर स्टुडियोहरू जान्थेँ, स्टुडियोहरू धाउँथेँ, यताउता गर्थेँ।
भनेर मात्रै। तर तिमीले त्यति दिन बिट त्यो टाइममा तिमीले धरानमा चाहिँ गर्नु थालिसकेको थियो मजाले नै।
धरानमा त मैले मेरो क्लाइन्टहरू स्टार्ट आइसकेको थियो। लाइक मेरो सबभन्दा भुटानी शरणार्थीहरू चाहिँ मेरो मोस्टली क्लाइन्टहरू त्यहाँ हाम्रो यता पूर्वमा थियो नि, तपाईँलाई थाहा छ नि होइन, के अरे के ठाउँ पथरी, हो, त्यहाँबाट मेरो क्लाइन्टहरू आउँथ्यो।
आइस ए बुढा पथरी कि कहाँनिर?
एल्बमको मैले त्यति त्यो टाइममा मैले एल्बमको 40-50 हजार लिन्थेँ दाइ, पुरै एल्बमको 40-50 हजार।
पुरा एल्बमको है।
अब त्यो टाइममा कमाउनु भनेको
ए तिमी धरानमा हुँदै पुरा टोटल्ली म्युजिकको सबै गर्ने भइसकेको थियो।
सबै भइसकेको थियो। अनि त्यही त अब धरानमा त्यो टाइपको क्वालिटी त्यो टाइममा पाउँदैन थियो नि त दाइ होइन, जुन यता ए साँच्ची सिओडीहरू चलिरहेको थियो नि त त्यो टाइममा होइन। अनि उनीहरूलाई त्यो टाइपको क्वालिटी मैले धरानबाट दिइरहेको थिएँ नि त। अनि मान्छेहरू मोस्टली मेरो यङ केटाहरू चाहिँ आउँथ्यो क्या, मेरो आउँथ्यो।
तिम्रो भइसकेको थियो।
अनि 3-4 हजारमा एउटा म्युजिक बनाइन्थ्यो त्यहाँ मैले त्यहाँदेखि स्टार्ट गरेको। 3-4 हजार हो दिन, महिनामा त 10-15 हजार भनेको त दाइ धेरै, त्यो टाइममा हेर्नु न 2012मा त धेरै राम्रो नि, 11-12मा कमाउँथेँ।
हो नि
अनि 40-50 हजार कमाउँथेँ। अनि मम ड्याडले चाहिँ नि ल ओके मेरो छोराले राम्रो गर्दैछ, त्यसपछि पैसा कमाउनु, पैसा चाहिँ मैले पहिल्यैदेखि कमाउनु थालेँ दाइ।
है।
अनि त्यो किनभने दुःख देखेर नै, आफ्नो परिवारको दुःख देखेर नै लाग्यो क्या त्यसमा चाहिँ। अनि then I started अब त्यसपछि काठमाडौँ अब आफ्नो सपना त पुरा गर्नु पऱ्यो दाइ हेर्नु, किनभने मम्मी ठिक हुनुभयो नि त। मम्मी ठिक भएपछि चाहिँ मम्मी ठिक
ए मम्मी ठिक हुनुभयो? के तिमी त्यो मम्मी ठिक हुनुमा तिम्रो योगदान पनि छ कि कस्तो भन्नाले हामी तिमीले हामी फाइनेन्सियली सपोर्ट गरेर हुन्छ नि हो त्यो?
फाइनेन्सियली सपोर्ट पनि भयो। अनि अब भगवान्को आशीर्वाद होला अब के होइन भनौँ न, आशीर्वादले अब त्यो मम्मीको लाइक मजाले हिँड्न थाल्नुभयो, किनभने हाफ पार्ट चल्दैन थियो। अनि थेरापीहरू के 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 गर्दै हामीले अलिकति फाइनेन्सियली पनि त सपोर्ट भइहाल्यो नि, त्यो त भन्नै परेन। अनि ड्याडीलाई अलिकति भयो, टोटल्ली फोकस अन मम हामीले अनि गरेपछि चाहिँ अनि
एटलिस्ट बाबाले एउटामा फोकस गर्नु सक्नुभयो नि त मम्मी।
त्यहाँदेखि चाहिँ अलिकति होप आउन थाल्यो। अनि हुन्छ नि, अनि लाइफ is going good क्या, जस्ट खाना लाउनलाई एक टाइम त ड्याडीले मलाई भन्नुहुन्थ्यो क्या, एक टाइम त ड्याडीले he was ready to suicide क्या, हुन्छ नि, खानामा विष हालेर बरु सबलाई मारिदिउँ टाइपको, त्यहाँसम्म पुगेको क्या।
है त्यस्तो है।
किनभने परिवारमा अब 8,000ले 6,000 मेरो फी, अनि 8,000 मात्रै ड्याडीको कमाइ मन्थली।
आड
अब स्कुलमा आर्मी स्कुलमा पढाउनुहुन्थ्यो। अनि I think स्वप्न सुमनको पनि टिचर होला I think मेरो ड्याड,
ए हो, सपना सुमन। ए बाबा पढाउनु पनि,
आर्मी स्कुलमा पढायो हो नि त ऊ।
ए बाबा पढाउनु पनि हुन्थ्यो?
मेरो स्कुलमा म्युजिक टिचर हुनुहुन्थ्यो माथि 0 पोइन्ट थाहा छ तपाईँलाई माथि 0 पोइन्टदेखि माथि
ए हजुर, थाहा छ। ए तिमीहरू खासै बिर्तामोडबाट यता सरेपछि चाहिँ बाबाले चाहिँ अनि म्युजिक क्लास चाहिँ टिचर गर्नु थाल्नुभयो।
अब के गर्नु पऱ्यो भनेर अनि टिचर गर्नुभएको थियो माथि आर्मी स्कुलमा चाहिँ एकजना दाइले चाहिँ लगाइदिनु भएको थियो, किनभने अब फाइनेन्सियली अलिकति डाउन भएपछि चाहिँ हामीले त्यो गरेको थिएँ। अनि 8,000ले अनि ड्याडीको क्लाइन्टहरू अलिअलि आउँथ्यो, म्युजिकको त्यस्तो धेरै थिएन, कहिलेकाहीँ आउने नआउने। अनि त्यो टाइम चाहिँ धेरै नै मम्मी बिमारी भएपछि चाहिँ धेरै एकदम अझै
अझै
चामल पनि यतिसम्म पुगेको कि 1 किलो चामल किन्ने पनि पैसा थिएन क्या दाइ, त्यहाँसम्म पुगेको क्या फ्यामिली।
है।
अनि त्यही इखले पनि म अहिले काम गर्छु क्या, लाइक हुन्छ नि। अनि ड्याडले चाहिँ अनि अब त्यो सोचेपछि अब मम्मीको हालत त्यस्तो, अनि ओछ्यानमै दिसा पिसाब भइरहेछ, लाइक एभ्रिडे सफा गर्नुपर्छ। अफकोर्स केटाको मेन्टालिटी कता हेर्ने भनौँ न, छोरा बिग्रेला भन्ने छ डर, अर्को एउटा डर होइन।
अर्को
अनि म फेरि कलेज नगइदिने, कलेजबाट अर्को टेन्सन।
त्यो अर्को टेन्सन
सो ड्याडलाई चाहिँ एकचोटि, तर he is really strong guy यार, म मेरो ड्याडलाई चाहिँ मान्छु म, लाइक म अहिले त्यही भएर मम ड्याडको जे कुरा पनि पुऱ्याइदिन्छु क्या म।
है। तिम्रो उयसमा नि दुःख भन्ने के हो जस्तो लाग्छ? तिम्रो दुःखको डेफिनेसन कसरी गर्छौ?
त्यस्तो अब दाइहरू नो डेफिनेसन त I don't know, मलाई के थाहा छैन होइन, तर लाइफमा भोग्नु चाहिँ पर्छ दुःख पनि, सबै कुरा भोग्नुपर्छ। किनभने त्यो नभोगिकन हामी अगाडि मान्छे अगाडि बढ्दैन क्या दाइ।
त्यही कुरा केही सिक्दा पनि सिक्दैन थियो जस्तो लाग्छ क्या तिमीले त्यही कुरा भएर त तिमीले त्यो कुरा फेस गर्यौ सबै कुरालाई होइन।
सिक्दैन थियो पनि क्या दाइ। अफकोर्स दाइ, लाइफमा चाहिँ चाहिन्छ क्या दाइ। इभन भनौँ न, बिचमा पनि त मलाई लाइक I was like म 3-4 इयर्स म मेन्टली प्रेसरमै थिएँ क्या दाइ। अनि म I was ready to like मलाई फेम चाहिँ मतलब थिएन क्या दाइ, मलाई चाहिँदैन बरु फेम हुन्छ नि, म आनन्दले खान पाऊँ, म बस्न पाऊँ, मलाई मेरो लाइफमा त्यही मोटिभ थियो क्या पहिला हुन्छ नि। मलाई त्यो अनवान्टेड टर्चर, अनवान्टेड त्यो यो मलाई सक्दिनँ दाइ, म सक्दै सक्दिनँ दाइ।
चाहियो
म भन्छु मलाई यो फेमले गर्दा मलाई मेरो मेन्टली मलाई केही प्रेसर हुन्छ भने म यो फेम पनि छोडिदिन्छु, यो मलाई गीत गाउनु पनि छोडिदिन्छु, म मतलब होइन, म म्युजिक चाहिँ बनाउँछु, म सक्दिनँ छोड्न म्युजिक चाहिँ होइन। तर किनभने म म्युजिक गीत कसैको अरूको गीत म्युजिक सिउजिक बनाएर पनि पैसा कमाइहाल्छु क्या दाइ हुन्छ नि। तर यो फेमले चाहिँ मलाई बिचमा चाहिँ एकदम गाह्रो बनाएको थियो, अनि गाह्रो भएको थियो। अनि अहिले फाइनल्ली मेन्टली अलिकति ठिक ठाउँमा आएँ।
पिसफुल छ। अलिकति यार, अलिकति ब्याक हाम्रो धरानै जाउँ, त्यहीँ रमाइलो भइरहेको थियो नि।
हजुर हजुर हजुर
अनि जस्तो तिमीले त्यो म्युजिकहरू बनायो नि भने कहीँ सिकेको होइन तिमीले, जस्ट त्यो आफै सिकेको है, केही पनि छैन।
हजुर आफै दाइ। कसरी सिकेको भनौँ न, ड्याडीले कम्प्युटर त किने दाइ, अब त्यति बेला अब कम्प्युटरमा एरेन्जमेन्ट गर्नु सफ्टवेयर आयो भनेर हल्ला भइरहेको थियो होइन। काठमाडौँमा चाहिँ एउटा के अरे युएसबाट एउटा दाइले तबला सबला सब कम्प्युटरमा बज्ने आएको छ अरे भनेर म त एक्साइटेड, ल ड्याडीले त भने है, गएँ कुदेर आउँछ नि त जाँदाखेरि त अब कहाँ दिन्छ त उनीहरूले होइन, किनेर लिएर आएको सफ्टवेयर होइन। अनि कहाँ हेर्थेँ होइन, कहाँ दामी यो पाएँ त कस्तो हुन्थ्यो होला। त्यसपछि ड्याडी त्यसैको एकजना कहाँ रत्न के अरे उहाँ राँगाचोक थाहा छ दाइ, राँगाचोकमा एकजना ऱ्यापर एकजना दाइ हुनुहुन्थ्यो, I don't know कहाँबाट ड्याडीले पाउनु भयो, उसलाई चाहिँ स्टुडियो चाहिरहेको रहेछ। दाइ मेरो एउटा गीत रेकर्डिङ गरिदिनु, तपाईँको छोराको लागि म सफ्टवेयर हालिदिन्छु भन्थ्यो। ड्याडी त छोराको लागि ल अब त्यो भने चाहिँ कुदेर आयो दाइले है, ड्याडीले बाबु तँलाई एउटा सफ्टवेयर ल्याइदिन्छ भने एफएल स्टुडियो क्या दाइ, त्यति बेला एफएल स्टुडियो त्यहाँदेखि सिकेको दाइ मैले, लिएर आयो राखिदियो दाइले होइन।
त्यो बेला
अनि त्यसपछि ट्याटा टुटु ट्याटा टुटु यताउता हुन्छ नि, जिस्किँदा जिस्किँदा गर्दा गर्दै ड्याडीको एउटा क्लाइन्टको गीत बनाइदिएँ।
एफएल फर्स्ट
फर्स्ट 1500 रुपियाँ पाएको दाइ मैले त्यहाँबाट,
सुरुमा चाहिँ कति 400 लिन्थ्यो होइन?
होइन 1500 हो मेरो।
ए ए त्यो म्युजिकको फर्स्ट बनाएको चाहिँ एफएल स्टुडियोबाट।
फर्स्ट म्युजिक मैले एउटा क्लाइन्टलाई बनाइदिएको, 1500 पाएको दाइ मैले मागेको सिधै मम्मीको हातमा दिएको, मासु भात खायो त्यो टाइममा। अहिले त म भेज हो, त्यो टाइममा चाहिँ मासु भात खायो दाइ। मजाले हुन्छ नि, खुसी हुनुभयो ड्याड मम्मीहरू नि हुन्छ नि, छोराले ल क्लाइन्टको काम हालिदियो।
पहिलोचोटि फर्स्ट होइन,
1500 कमाएको दाइ मैले,
कस्तो लाग्थ्यो त्यो मोमेन्ट हुन्छ नि पहिलोचोटि आफूले बनाएको अब म्युजिक।
ल दाइ अनि खुसी बवाल नि यार, ल पैसा त्यहाँ ओ त्यहाँदेखि चाहिँ मलाई थाहा भयो कि okay now I can earn money, ए यसरी पैसा कमाउने रहेछ। त्यहाँबाट सिकेँ, त्यहाँबाट मैले स्टार्ट गर्न थालेँ म्युजिक बनाउन, अनि क्लाइन्टहरूसँग डिलहरू गर्न थालेँ मैले।
अनि हाम्रो धरानको कुनै ब्यान्ड जस्तो अब हाम्रो के अरे अर्थ ब्यान्ड, अब जेलस ब्यान्ड, कुनै ब्यान्डहरूसँग कहिले कोल्याब हुने, I mean उनीहरू हुँदा तिमी थियौ त्यो बेला कस्तो थियो?
थियो होला दाइ, म थिएँ, तर भन्दैछु त म एकदम इन्ट्रोभर्ट भएर म खासै बाहिर चाहिँ हिँड्दिनँ थिएँ क्या दाइ म।
किनकि हाम्रो धरानको जेलस ब्यान्डहरू, the earth ब्यान्डहरू, शिव दाईकोहरू त उनीहरू त अनि अब खतरै थियो नि त धरानमा त्यो बेला होइन।
थियो थियो, सुनेको सुने, ए सब सुनेको छु, सब सुनेको, सब सुनेको छु मैले सब।
भने उनीहरूसँग कहिले काम गर्ने मौका पाएन त्यो है।
पाएन दाइ, पाएन पाएन पाएन।
तर तिमीले त्यो धरानमा टन्नै काम गर्यौ।
धरानमा त टन्नै दाइ।
अनि
नेस स्टुडियो मैले त्यहाँदेखि खोलेँ। एक्चुली मान्छेहरूले चाहिँ भन्थ्यो होइन, नेस स्टुडियो चाहिँ कसरी खोलेँ भन्दा मैले 2007देखि खोलेँ नेस भनेर राखेको चाहिँ मैले।
ए म त्यही सोच्छु अहिले खासै नेस चाहिँ मैले खासै अलिक पछि सोच्छु भन्दै थिएँ नि त।
हजुर, धरान त नेस प्रडक्सन थियो दाइ।
ए यो धरानबाटै सुरु भएको थियो नेस स्टुडियो। के हो खास नेस भनेको चाहिँ?
खै दाइ यत्तिकै त्यो टाइममा के सोचेर राखेको थिएँ मैले,
ए त्यतिकै राखेको।
यत्तिकै राखेको।
ए त्यहीँबाट त्यो 2007मै उयो गरेको यो।
2007मा Ness production entertainment and entertainment यो थियो नाम, नेस इन्टरटेनमेन्ट एन्ड प्रोडक्सन होला, ए नेस इन्टरटेनमेन्ट एन्ड प्रोडक्सन।
ए ए त्यो त्यही त्यो नामै पो हो।
अन्त दाइ पैसाको लागि के क्यामेरा लिएँ, भिडियो बनाउँथेँ मैले, आफै सुट गर्थेँ, 25,000मा प्याकेज दिन्थेँ केटाहरूलाई मैले, with audio and video 25,000मा लाइन हुन्थ्यो दाइ मेरो धरानमा।
म चाहिँ सोचेको यो तिमी पछि आएर है त्यस्तो त्यो हुन्थ्यो।
त्यही टाइममा कविजी भाइ पनि अलि ल, अनि त्यहीँबाट अनि कविजी 8 क्लासमा पढ्थ्यो, अनि कविजीलाई पनि, अनि मेरो एकजना डिजे, अब डिजे त्यो टाइम त डिजेको एउटा थियो क्या
ए त्यो कवि चाहिँ त्यहीँबाट भेट भएको थियो। हो, डिजेको त भयङ्कर थियो नि।
केटाहरू पछाडि मेरो एकजना डिजे लाक्पा भन्ने साथी छ, ऊ पनि भयो। अनि हाम्रो डिजे आवाज आवाज भन्दा फेरि हाम्रो अर्को अर्को छ फेरि साथी, कस्तो नाम बिर्सेँ त यार, एकजना साथी। ऊ त्यो साथीले चाहिँ एउटा अर्थक्वेकको एउटा गीत बनाएको थिएँ। त्यति बेला चाहिँ कविजीलाई मैले भेटेको।
ए, आर्ट कविजी आर्ट क्लास हुँदा?
8 क्लास हुँदाखेरि दाइ, 8 क्लास कि 9 क्लास थियो त भाइ। अनि त्यहाँदेखि कविजीलाई भेटेँ। अनि पछि मेरो नेक्स्ट स्टुडियो म काठमाडौँमै बस्न थालेपछि धेरै वर्षपछि त, त्यसपछि पनि 4-5 वर्षपछि चाहिँ अनि मैले कविजीको एउटा काम दुईवटा औँला माथि त्यो मेरो त्यो मैले गरिदिएको प्रडक्सन।
ए
अनि त्यसपछि जस भाइ खुसी लाग्छ अहिले जहाँ छ केटा भनौँ न, बच्चादेखि देखेको होइन भाइ, एकदम खुसी लाग्छ अहिले।
ए राम्रो है, केटा खतरा छ।
म लिरिकली त डेन्जर छ भाइ, बवाल छ
बवाल चाहिँ। मलाई त्यो उसको पोइट्रीहरू यस्तो दामी लाग्छ यार।
म।
मैले हामी कविजीको पनि गरेको थियौँ नि त हामीले पोडकास्ट छ त।
ए हो र दाइ, ओ नाइस नाइस नाइस।
अनि त्यो तिमीले त्यो टाइममा बनाएको गीत कुनै हुन्छ नि, कुनै हाइपमा आएको गीत थियो त्यो जमानामा तिमीले बनाएको गीतहरू धरान हुँदा?
धरान हुँदा त दाइ मेरो आफ्नै गीत थियो, मेरो आफ्नै गीतहरू हल्का हल्का लोकल्ली चल्ने क्या दाइ, त्यो ब्लुटुथ अनुसारले लोकल्ली चलिरहेको थियो, त्यति नै हो दाइ, त्यस्तो थिएन।
लोकल धरानमा त त्यही त थियो।
पछि काठमाडौँ विशेष पाण्डे दाइलाई भेटेँ मैले पछि।
अनि यो जस्तो सरी धरानबाट चाहिँ कुन टाइममा तिमीलाई हुन्छ नि ओके म अब काठमाडौँ मुभ हुनुपर्छ, मैले अब म एक्सप्लेन हुन्छ।
त्यही त विशेष पाण्डे दाई भेटेँ मैले। विशेष पाण्डे दाई चाहिँ हाम्रो त्यति बेला बेबी I wanna love you भनेर चलिरहेको थियो, क्या मन पऱ्यो म्युजिक है। अनि मैले फेसबुक आएको थियो दाइ, फेसबुकको जमाना थियो नि त। अनि फेसबुकमा दाइलाई भेटेँ, अनि दाइले बनाएको अनि थियो, अनि मेसेज गर्न पनि डर लाग्ने क्या दाइ, अब इन्ट्रोभर्ट हो म, लास्ट इन्ट्रोभर्ट नै त दाइ होइन, बोल्न पनि डर लाग्ने काम नै क्या दाइ मेरो हात। अब दाइले इङ्ग्लिसमा रिप्लाई दियो भने के रिप्लाई दिने मैले क्या, हुन्छ नि, धरान इङ्ग्लिस त थाहै छ तपाईँलाई कस्तो हुन्छ, कति गाह्रो हुन्थ्यो दाइ महाको त। मैले त हेलो दाइ भनेर त लेख्न आउँछ दाइ, खतरा इङ्ग्लिस रिप्लाई आयो भने त अब काठमाडौँमा बस्ने मान्छेहरू होइन के बुझ्नु, अब गुगल सिस्टम पनि थिएन त्यति बेला, भर्खर भर्खर थियो, अब त्यो त्यस्तो थाहा आइडिया हुन्न थियो।
पुरै पुरै अब इङ्ग्लिस हान्थ्यो भने
फेसबुकमा दाइलाई म मेसेज गरेँ, दाइलाई राम्रोसँग भन्नु, दाइ मेरो एउटा गीत छ दाइ, तपाईँको पनि ठुलो फ्यान हो, I'm a big fan of your work हुन्छ नि विशेष पाण्डे दाइ। दाइले अनि ल गीत पठाइदेऊ न भनेर मैले गीत त्यो फेसबुकमा अपलोड गरेको थिएँ, त्यहाँदेखि दाइ मेरो यो गीत छ, भिडियो बनाउनु पर्नेछ भनेर। मसँग एक रुपियाँ पनि थिएन क्या दाइ त्यति बेला। मैले काठमाडौँबाट मान्छे बोलाइदिएँ क्या अब भिडियो बनाउनु।
काठमाडौँबाटै?
महाकसम आँटिलो चाहिँ लास्ट आँटिलो दाइ म चाहिँ होइन, मसँग एक रुपियाँ थिएन, कति लिन्छ पनि थाहा छैन। मैले दाइले गीत मन पराइदियो, दाइ वाज रेडी टु कम क्या, अब म आउँछु भाइ भिडियो सुट गर्न, धरान आउँछु। अब मलाई टेन्सन, कति लिन्छ थाहा छैन, गोजीमा एक रुपियाँ छैन।
भन्दैछ कि आइज भनेर।
अब मम्मीलाई कसरी भन्ने टेन्सन भयो। दाइ अब भोलि आउनु छ, मसँग अहिलेसम्म पैसा छैन। अनि बल्ल बल्ल यताउता गरेर मैले एकजना क्लाइन्ट चाहिँ भेटेँ, एकजना साथी भेटेँ, उसले पनि ल भिडियो गर्छु भनेर, उसले चाहिँ ल साथी 25 देखि 30 हजार चाहिँ म हाल्छु भने उसले अर्को एउटा गीत, अनि दुइटा गीत भयो भिडियो, दुइटा गीत भयो भने चाहिँ एटलिस्ट 40-50 हजार चाहिँ दाइको हातमा दिनु पायो भने चाहिँ अलिकति इज्जत बच्थ्यो भनेर गएँ। मैले मेरो सानो आमा सानो ममलाई मैले गरेर दाइ सानो ममले मलाई 15-20 हजार, जस फ्यामिली चाहिँ मेरो एकदम सपोर्टिभ क्या, जो सबैजना चाहिँ मलाई एकदम हेल्प गर्नुभएको छ क्या, everyone was there for me क्या, हुन्छ नि हार नखाने क्या दाइ। म चाहिँ हतपति इजिली हार खाँदिनँ क्या, त्यो मेरो चाहिँ सबभन्दा बेस्ट नै त्यही छ क्या। लाइक मलाई केही कुरा गर्नु छ भने म गर्छु गर्छु क्या, पुरा गरेर छाड्छु क्या म, त्यो छ क्या एउटा मेरो मोटिभ हुन्छ क्या दाइ होइन। अब मलाई भिडियो गर्नु छ, काठमाडौँबाट मान्छे बोलाइदिइसकेँ मैले, अब मलाई पैसा छैन, म छैन भने त होइन, लुगा किन्ने पैसा त थिएन क्या। अब सोच्नु त, तपाईँले हेर्नु भएको छ नरुवन भन्ने यत्रो बुलेटवाला मेरो हेर्नु भएको छ, पुरानो गीत हो दाइले हेर्नु भएको छैन, एकचोटि हेर्नु दाइ होइन, त्यो नरुवन त्यसरी बनाएको
ए त्यो त्यहाँ धरान हुँदै बनाएको
धरानमा त नि त्यो खुब त्यो गीत चाहिँ एकचोटि फेमसै भएको थियो दाइ, त्यो बाइकमा बाइकवाला फेमस भएको थियो त्यो।
ए हो,
अनि त्यसपछि आएँ, अनि दाइले बिचरा म लिन गएँ, अब मलाई टेन्सन छ दाइ होइन, अब काठको घर छ, पानी चुन्छ भित्र, पानी पऱ्यो भने पानी चुन्छ मेरो होइन, कसरी राख्ने होइन। बिचरा त दाइले अब विशेष दाइले आएपछि मेरो कन्डिसन देखेर नै बिचरा दाइले मलाई हेल्प गरिदिनु भयो।
है।
अनि मैले मेरो म्युजिक प्रडक्सन सुनेपछि भाइ किन त यहाँ बसिरह, तँ यहाँ किन बसेको, हिँड काठमाडौँ हिँड, तँ यस्तो प्रडक्सन गर्छस्, तँ यहाँ बसेर प्रडक्सन गर्छस्, तँ यहाँ कहाँ उँभो लाग्दैनस् बाबु, तँ हिँड Kathmandu. He is the one, he is the guy जसले चाहिँ मलाई motivate, he really motivate me. तँ यहाँ बसेर म्युजिक बनाउँछिरहेको छस्, तँ यसरी काम, म एउटा म्युजिक दामी बनाउनलाई दिनभरि बनाउँदा बसेर गर्थेँ कि, अनि तँ यसरी दुःख गर्छस् तँ एउटा म्युजिक बनाउनलाई, हाम्रो काठमाडौँ यसरी हुँदैन नि बाबु, हामी त एक घन्टामा म्युजिक बनाएर दिने हो, बेच्ने हो भन्छ।
अँ है।
अनि दाइले अनि यसरी यति दुःख गर्दो रहेछस् तैँले, एउटा क्लाइन्टको लागि यति दुःख गर्दैछस्, तैँले त काठमाडौँमा आएछ भने त खान्छस् त बाबु भन्ने type.
So he's the one.
He's the one, he's the guy. म दाइ र मेरो जेसुकै रिलेसन होस् अहिले, हामी कहिलेकाहीँ मात्रै बोल्छौँ, तर he is the guy who bring मलाई चाहिँ इन्डस्ट्रीमा छिराएको, मैले मान्छे चिन्न थालेको। The first client, first मैले मान्छे चिनेको भनेको I was the big fan of Nepsydaz.
अँ
Manas दाई was the client of him, like Manas दाई चाहिँ क्लाइन्ट हुनुहुन्थ्यो उहाँ विशेष दाईको।
अँ
अनि मैले मानस दाईलाई भेट्दा त ड्रिम is coming, dream हुन्छ नि, सपना पुरा हुँदैछ।
Shit, अँ।
त्यसपछि यहाँमा बुद्ध दाईको काम गरेँ
ए तिमीले उनीहरूको
सेकेन्ड। अनि हाकिम दाईहरूलाई त्यहीँ भेटेँ मैले, हाकिम दाईहरूलाई भेटेँ।
अँ
हाकिम दाईको उयो थियो के अरे युवा रेकर्ड्स थियो, युवा रेकर्ड्स त्यहाँ हामी सबको अड्डा हो युवा रेकर्ड्स भनेको।
उम्, अँ ए ए ए अँ
अनि दाइले चाहिँ गरेर चाहिँ नि म पछि काठमाडौँ गएँ। अनि त्यही भिडियो गर्दाखेरि दाइले चाहिँ अनि बिचरा दाइले मलाई अझै याद छ क्या दाइ, पानी परिरहेको थियो, भिडियो सुट गर्नु भोलि थियो, पानी परिरहेको थियो, पानी मेरो घरभित्र पुरा छिरिरहेको थियो क्या। अनि मैले चाहिँ ढोका खोलेकै थिइनँ क्या, मेरो त हुन्छ नि, किन त दाइहरूले देख्यो भने होइन भिला हुन्छ कि।
अँ अँ बिल्ला हुन्छ भनेर।
अनि पुरा छिरिरहेको थियो। अनि पानी चुन्छ कि भनेर माथि हेर्ने क्या, ल पानी कहाँबाट चुन्छ, मा टेन्सन हुन्छ देख्यो भने हुन्छ नि त, टिनको घरमा त त्यही हो त, दुलो पर्छ होइन, माथिबाट पानी चुन्छ कि भनेर यस्तो हेर्ने क्या, रहेन अन्त चुँदैन चुएन, पानी सरर पऱ्यो ठ्याक्क।
अँ अँ
अब बर्खाको बेला त त्यही हुन्छ, गर्मी लाग्यो सरर पर्छ गायब हुन्छ नि त।
अँ अँ अँ
चैत वैशाखकोतिर आइरहेको थियो क्या त्यहाँ, सट्ट सक्यो अनि आनन्द भयो त्यसपछि।
अँ
अनि त्यसपछि दाइलाई, तर दाइले सब उनीहरू दुईजना दाइले चाहिँ जस्तो थाहा पाइसकेको थियो यसको कन्डिसन छैन।
उम्,
अनि त्यसपछि मैले एउटा क्लाइन्ट मिलाएँ, क्लाइन्टबाट दाइले अब भोलि जाई कामसाम सकेँ, अब पैसा दिनु पऱ्यो। अनि मेरो मम्मीले चाहिँ तँ टेन्सन नले, म विशेषलाई भन्छु, पछि दिनु पऱ्यो भने म पछि दिन्छु, म सम्झाइदिन्छु विवेक के अरे म विशेषलाई दिन्छु पैसा भनेर म सकिनँ क्या मैले दिनँ दाइलाई।
उम्,
अनि दाइलाई फेरि दाइले पनि माग्नु सक्नु भएन क्या मलाई होइन।
अँ
अनि त्यसपछि भित्र लगेर मम्मीले चाहिँ अनि बाबुलाई यति छ भनेर दाइले चाहिँ ए हुन्छ हुन्छ दाइ आन्टी पर्दैन पर्दैन विशेषको भनेर दाइले चाहिँ लिनै मन गर्नुभएको थिएन क्या। तर गरेर त्यति बेला जस्ट पैसा राम्रो लाइक 35,000 जस्तो भएको थियो होला, दाइलाई दिएँ।
दुइटा गरेर।
अनि दाइलाई बसमा राखेर, बस हाम्रो त्यो भानु के अरे भानुचोकमा त नाइट बस चल्थ्यो नि, कोसी थाहा छ होला नि, कोसी
अँ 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 कोसी साई बस आमा।
कोसी बस, ए दाइ महिनाको 3 चोटि त कोसी सबले चिन्थ्यो होला कोसी।
ए कोसी र साई बस त अनि धरानको त आमा।
अनि कोसी बसमा
अनि फेरि स्टाफ खाना चाहिँ खाएन, फेरि कन्ट्र्याक्टरसँग कुरा मिलायो अरे।
दाइ यो दाग त्यही त हो नि त, यो दाग बसमा हिँड्दा हिँड्दा खाएको ढुङ्गा खाएको।
ए हो, के भएको? अँ के भएर?
ल अनि तपाईँलाई थाहा छैन नि, त्यो बाटोमा हिँड्दा हिँड्दै त्यो तराईमा क्या त त्यो यस्तो ढुङ्गा फाल्ने, बस हिँडिरहेको बसमा ढुङ्गा फालिदिने क्या त, अनि लिएर लागेको हो नि त मलाई।
ए हो र? कहिले त्यस्तो गर्थ्यो? मैले त कहिले त्यस्तो त
अब काठमाडौँ एकदम ओहोरदोहोर गर्नुपर्ने नि त पहिला म, अनि त्यही भएर अनि काठमाडौँमा अलिकति फ्रस्ट्रेट भयो कि म फेरि धरान आइदिने, घर आइदिने, बस्ने, अनि ओहोरदोहोर गरिराख्ने, फेरि केही फेरि मन लाग्यो फेरि जान्थेँ।
अँ अँ अँ
धेरैचोटि महिनामा 3-4 चोटि म त घर धरान गरिराख्थेँ।
अप एन्ड डाउन भइरहन्थ्यो। अँ
डिप्रेसन भयो कि आउँथेँ, अनि मम ड्याडीले सम्झाउनुहुन्थ्यो, अहिले त हार खान्छस् भने त अनि यसरी त तँ कसरी पुग्छस् त, तँलाई तैँले जे सोचिरहेको छ सपना तेरो कसरी पुऱ्याउँछस् त हुन्छ नि।
उम्, उम्।
अनि मम ड्याडीलाई चाहिँ नि म अब गीत निकाल्ने रुइदिने दाइ म त्यस्तो के हुन्छ नि, कमेन्ट नराम्रो गरिदियो कि रुइदिने।
किन? ए त्यो त्यति भन्ने अँ
अहिले पनि त्यस्तो छु अलिकति बानी होइन।
अँ
अनि विशेष दाइले चाहिँ अनि गाडी छोडेँ मैले, गाडीमा दाइ चढ्नुभयो, अनि दाइ जानुभयो। अनि दाइले मलाई फोन गर्नुभयो, भाइ तिम्रो लागि गिफ्ट राखिदिएको छु, सिरानी मुनि छ भन्नुभयो होइन।
उम्,
अनि के चाहिँ राखिदिनु भएछ दाइले भनेर सबै दाइले मलाई 4000 रुपियाँ छोडिदिनु भएको रहेछ क्या।
अँ, बिचरा।
अनि त्यसमा दाइले क्या मलाई यो तिम्रो लागि गिफ्ट हो भनेर, इट्स फर you भनेर राखिदिनु भएको थियो।
अँ
अनि ल काठमाडौँ भेट्नुपर्छ है आऊ दाइ हुन्छ नि।
अँ
त्यहाँबाट स्टार्ट भयो। अनि हिज the गाई हुन्छ नि, मलाई क्या अहिले पनि खुसी लाग्छ क्या दाइ। अब दाइलाई बसोस्, दाइले मलाई जतिलाई पनि फोन गरेँ नि मलाई लाइक हुन्छ नि, हिज the like म अहिले पनि भन्छु क्या दाइ, दाइ नभए म इन्डस्ट्रीमा गायब हुन्थ्यो होला।
जान्दैन।
अहिले यहाँ भनौँ न कतार दुबई कतै गएर काम गरिरहेको हुन्थ्यो होला दाइ म। अनि गएँ त्यसपछि दाइले, अनि त्यसपछि हामीले केओमा बिएडको काम गर्न थालेँ दाइ। बिएड बल्ल बल्ल त्यहाँ उसको आउँदै थियो केटाहरू, चलेको थिएन बिएडहरू। अनि बिएडको कामहरू गर्न थालेँ, हामी दाइ र हामी मिलेर प्रडक्सन्सहरू हेर्न थालेँ। अनि बिएडको ड्याममै हिट भइदियो दाइ।
त्यो कुन चाहिँ उयो गीत?
केओमा
ए के तिमीले गरेको थियो?
होइन, दाइले चाहिँ प्रडक्सन हेर्नुभयो, मैले चाहिँ हल्का हेल्प गर्दा मात्रै हो। त्यसमा चाहिँ विशेष दाइ वाज the भनौँ न त्यति बेला चाहिँ मैले दाइकै स्टुडियोमा मैले चाहिँ काम गर्थेँ भनौँ न।
ए सुरुमा तिमी काठमाडौँ गएर दाइसँगै काम गर्न थाल्यौ?
दाइ अनि दाइसँगै काम गर्न थालेँ, दाइले बोलाउनु भएको थियो नि त आउनु भनेर। अनि दाइकै घरमा बसेँ तिन महिना 4 महिना जस्तो दाइको घरमा बसेँ।
ए ए ए ए
अनि त्यहीँ काम गर्न थालेँ।
अँ
अनि दाइसँगै काम गर्थेँ। अनि त्यहाँ दाइको स्टुडियो हाम्रो सानो बनाएको थियो रुममा स्टुडियो। अनि दाइले बनाउनु भयो भनौँ न, हामी गएर हेल्प गरेको थियौँ। अनि स्टुडियो बनाएर रोदित साथी हाम्रो तिनजना हामी भएर चाहिँ हामीले जस्ट रन गरिरहेको थियौँ भनौँ न। अनि त्यो कामहरू आउँथ्यो दाइ। अनि त्यसरी बिएडहरूको पनि काम गरेँ। अनि त्यसपछि चाहिँ अनि त्यसपछि पनि स्ट्रगलिङ त मेरो सकेन दाइ। त्यसपछि पनि मेरो स्ट्रगल डेन्जर स्ट्रगल छ दाइ। त्यसपछि पनि
कहाँबाट चाहिँ अब जस्तो दाइसँग हुन्छ, दाइसँग गरिरहेको अब ओके अब चाहिँ म आफै गर्नुपर्छ होइन, मेरो पनि आफ्नो
त्यही 3-4 महिना भएपछि म फेरि लाइक ब्याक फेरि धरानै आएँ, किनभने मेरो त्यहाँ पनि क्लाइन्ट थियो नि त।
धरान, धरानमा
सो म फेरि ब्याक धरानमै गरेँ। अनि दाइसँग चाहिँ कहिलेकाहीँ भेट हुन्थ्यो पछि, अनि भेट हुन्थ्यो। अनि म फेरि अनि त्यसपछि छुटेर फेरि छुटेर अनि म के अरे एउटा साथीको रुम लिएको थिएँ। त्यति बेला चाहिँ मैले ऊ पनि के अरे हाम्रो बालाजुको त्यहाँ केटाहरू थियो ग्रुप, त्यहाँ ऱ्यापरहरू पनि थियो। पछि मेरो काठमाडौँको क्लाइन्टहरू पनि बन्न थाल्यो क्या।
ए अँ
दाइले जस्ट दाइको एउटा हेल्पले चाहिँ मेरो क्लाइन्टहरू पनि बन्न थाल्यो। अनि त्यहाँपछि क्लाइन्टहरू तिनीहरूको क्लाइन्टको पनि काम गर्न थालेँ। त्यसरी त्यसरी अगाडि बढेँ दाइ भनौँ न। एक हप्ता भुइँमा पनि सुतेँ दाइ।
दाइ चाहिँ अझै किन के भएर
सुतेँ नि दाइ, अब के गर्ने
के दाइसँग दाइबाट
होइन। दाइबाट चाहिँ अनि म त्यहाँबाट निक्लेपछि चाहिँ निक्लेँ।
ओके ओके म गर्नुपर्छ निक्लेपछि चाहिँ
अनि त्यसपछि म फेरि एक वर्ष म धरानै बसेँ दाइ।
ए त्यो पछि फेरि तिमी धरानै आएर बस्यौ?
धरानै बसेँ म
धरानमा के फेरि म्युजिक गरिरहेको थियौ कि?
म्युजिकै गरिरहेको थिएँ, धरानै बसेँ अलिकति भयो। अनि त्यसपछि फेरि ल ब्याक होइन फेरि गर्नुपर्छ। म एकदम छिटो हार मानिदिने मान्छे हो कि, फेरि आँट दिने पनि त्यस्तै, अरूले सोच्दै नसोचेको आँट दिने, अनि केही त्यो फेल भयो भने फेरि हार मानिदिइहाल्ने।
अँ अँ
अनि त्यसपछि एउटा साथी थियो ऱ्यापर साथीको, उसको काम म्युजिक भिडियो पनि मैले नै खिचिदिइरहेको थिएँ।
अँ अँ
अनि उसले के भन्यो भने मलाई रुम चाहिरहेछ, काठमाडौँमा रुम पाउन कस्तो गाह्रो छ, अहिले पनि गाह्रो छ दाइ होइन।
अँ अँ
अनि त्यति बेला चाहिँ बालाजुदेखि पनि 4 किलोमिटरभित्र
अँ
त्यहाँ रुम पाएँ। बिचरा उसको घर बन्दै रहेछ, 5000 रुपियाँ आन्टीलाई दिएँ, रुमको 5000 लिऊ तल बस भन्नुभयो, 5000 दिएँ।
त्यो बन्दै गऱ्यो घरमा।
अनि मेरो दाइ दुबईबाट आउनुभएको थियो। बाउले चाहिँ ड्याडीले चाहिँ जानु नदिने, एउटै छोरा होस् त, किन यहीँ बस, यहीँ तैँले राम्रो कमाइरहेको छस् बस भनेर। म चाहिँ हुँदैन, मलाई यतिले कहाँ पुग्छ, यतिले त म यो यस्तो यो 15-20 हजार कमाएर के गर्नु, म हुँदैन भनेर। अनि ड्याडीले जानै नदिने मलाई त्यसो होइन, जानु पर्दैन, यहीँ बस यहीँ बस।
अँ
दाइ आएको थियो बाहिर विदेशबाट, बाइक लिएर आएको थियो, बिहान उठेर टाप हानिदिएको दाइ म हो। त्यसपछि चाहिँ मैले 2500 रुपियाँ त्यहाँ बोकेर चाहिँ दाइ गोजीमा पैसा थिएन, 2500 नै त क्लाइन्ट त थियो तर त्यस्तो खास नआउने नि त, म झुक्काएर के अरे झुक्केर लाउने नि त, अब रेगुलर आइ नराख्ने नि त होइन।
अँ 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 अँ
अब कहिलेकाहीँ 3 महिनै खाली बस्दिने, अनि कहिलेकाहीँ फेरि आएपछि कहिलेकाहीँ झ्याम्मै आइदिने।
अँ गाह्रो भइहाल्यो त। अँ
अनि त्यति बेला चाहिँ मसँग 2500 3000 जस्तो चाहिँ मसँग अलिक सेभिङ, अब सेभिङ भनेको कहाँ हुन्थ्यो दाइ त्यो टाइममा होइन, 3000 जस्तो थियो।
अँ अँ
अनि दाइले अनि ल हिँड भनेर हिँड्यो, दाजुभाइ हिँडेँ झट्ट गएँ, मैले कोठा लिएको छु हिँड्न भने, त्यसलाई थाहा छ कोठामा केही पनि थिएन बिचरा होइन।
अँ अँ
गयो 12 बजीदेखि माथि लग्यो, कहाँ ल्याएको त होइन मलाई यहाँ भन्दैन। फेरि त्यसको ब्रेकअप भएर अब अर्को गर्लफ्रेन्डको त्यो उ भइरहेको थियो त्यसको होइन। अनि गोजीमा 2500 मात्रै छ, हिँड्यो हिँड्न त हिँड्यो, बाउलाई पनि भनेको छैन। बिहान बाउले पुरा खोजेछ, मम्मीले फोन गरेर तेरो बाउले खोजेको छ तँलाई कहाँ, फेरि यो कहिले नसुध्रिने भयो, फेरि गयो यो भनेर भन्नु न भने। बाउ मसँग खासै बोलिरहेको थिएन। अनि त्यसपछि त्यति बेला चाहिँ राम्रै भयो त्यो फ्यामिली, ड्याडीले पनि राम्रै गर्दै हुनुहुन्थ्यो त्यो टाइममा। अनि गएँ, त्यसपछि माथि गएपछि रुममा देखाएँ, रुममा केही पनि छैन है त। अनि तल गएर 2500मा 600मा एउटा गद्दा सद्दा ल्याएर, गद्दा मात्रै ल्याएर राखेँ, सिरक पनि होइन क्या त, गद्दा क्या। काठमाडौँको चिसो जाडो महिना थियो त्यो टाइममा। अनि त्यो साथीले चाहिँ, साथी चाहिँ माथि थियो, अब साथीको घरको तलपट्टि घर बन्दै गरेको, कहिले पानी चाहिँ सबै छिर्ने क्या, त्यो घर बन्दै गरेको त पानी छिर्छ नि त तपाईँको। त्यो दाइ त मेरो दाइ त फ्रस्टु भएछ त्यो देखेर न। अब त्यो राति राति त काठमाडौँ राति पुग्यो नि त हामी। अनि सुतेँ, अनि अब त्यो भुइँमा तपाईँको चिसोमा भुइँमा यो गद्दा मात्रै लाउँदा त जाडो हुन्छ तपाईँको।
गर्दा मात्रै
अनि सुतेँ, मजाले सुतेँ। अनि अब अनि त्यसो ओइ भने दाइले मलाई, अँ के भयो भने, जाडो भएन भने, अँ जाडो भइरहेछ यार भने। त्यसपछि सुतेको नि कसरी भनौँ न, पुरै भित्र सबै ज्याकेट स्याकेट सब लगाएर सुतेको क्या।
लगाएर चिसो
आजको दिन चाहिँ कटाउनु छ नि त, किन भर्खर पुगेको छ, भोलि सबै किनौँला के मिलाउँला भने। अनि त्यसपछि दाइले अनि ओइ भने, हजुर अँ भन, लास्ट जाडो भयो, अँगालो मारेर सुतौँ भने। ल अरे दाइ र म अँगालो मारेर सुत्यो। त्यो रात कसरी कसरी कटाएँ है दाइ। अनि त्यसपछि त अनि तेरो गर्लफ्रेन्ड छ त यार, भन्न यसो खाना खानु पऱ्यो होइन, समोसा मात्रै खाइरहेछ बिहान उठ्यो भने समोसा, त्यो पनि पागल भइसकेको रहेछ क्या। त्यसले मलाई भन्नु मात्रै सकेको थिएन। त्यति बेला चाहिँ मैले यामा दाईको काम गरिरहेको थिएँ, सेकेन्ड मिक्सटेप काम गरिरहेको थिएँ यामा दाईको। अनि बाइकमा चाहिँ त्यसले मलाई पुऱ्याइदिन्थ्यो यहाँ घटेकुलो 32 घटेकुलोमा चाहिँ म चाहिँ त्यहाँ यामा दाईको चाहिँ सोडा दाईकोमा चाहिँ सोडा दाईको घरमा बस्थेँ। अनि कहिलेकाहीँ म त्यहीँ सुत्थेँ अब, किनभने बिजोग छ उता घरमा। अनि मेरो दाईलाई नि आज एक दिन त कटायौँ भुइँमा सुतेर, अर्को दिन चाहिँ म कटाउँदिनँ भन्न थालेँ त्यसले त बिजोग देखेर। अनि म जसरी म्यानेज गर्छु त तेरो म्यानेज गर भन्यो, अनि गरेँ। अनि एक दिन चाहिँ अनि भात खाएको छैन कति दिन भइसक्यो होइन, अनि उता गयो भने अब भेज हो फेरि, म त्यो टाइम टोटल्ली मासु सासु छोडेको थिएँ, भेजमा थिएँ म। अनि त्यो पनि यता मामासामा कसकोमा गएर खान्थ्यो त्यसले, अनि म चाहिँ यता सोडा दाइकोमा कहिलेकाहीँ खाजासाजा खान्थेँ। अनि बेलुका चाहिँ दाजुभाइ भेटिन्थ्यो, फेरि लिन आउँथ्यो त्यसले मलाई। अनि बेलुका गएपछि के खाने भन्दा त्यही समोसा, एक हप्ता भइसकेको थियो समोसा खाएको भाइ, समोसा मात्रै खाएको एक हप्ता भएछ, अति भएछ त्यसलाई होइन।
समोसा हाने खाने। फेरि काठमाडौँतिर त तरकारी पनि दिँदैन क्या हो?
सुन्नु, समोसा तरकारी दिन्थ्यो।
ए दिन्थ्यो।
अँ अनि त्यो साथीकोमा चाहिँ एक हप्ता मात्रै बसेको थियो दाइ।
हामी धरानमा के त मारवाडी भाषामा तरकारी थपेको थपै खान्थ्यो नि त।
तपाईँलाई अनि उ जहाँ क्याचाकुचुक भनेर थाहा चाहिँ छैन तपाईँलाई, क्याम्पमा क्याचाकुचुक भनेको चाहिँ तपाईँको समोसा क्याचाकुचुक पाऱ्यो, तरकारी हाल्यो अनि प्याज स्याज हाल्यो, 5 रुपियाँमा दिने क्या दाइ।
त्यो त ए माएर तरकारी
अनि माथि गएँ, अनि त्यहाँ एक हप्ता मात्रै बसेँ, 5000 एक महिनाको तिरिसकेको थिएँ, तर एक हप्ता मात्रै बसेँ, हामी छोडेँ त्यहाँबाट पनि। अनि त्यसले चाहिँ अति भएछ होइन, त्यसले आफै ल मैले नै तेरो गर्लफ्रेन्ड आएर अँ खाना खान बोलाएको छ आज त्यहाँ जाउँ भने, ओहो खाना खान बोलायो, ल ल ल भनेर गएँ, खाना खाना खाएँ। खाएपछि हामी खानासाना खाएपछि त ओहो अब कति खायो भन्नु सोच्नु न, अब कति दिन भएको थियो होइन। त्यसको गर्लफ्रेन्ड अब उसको गर्लफ्रेन्डकोमा गएर खानासाना खायो दाइ। त्यसपछि मेरो बाउले थाहा पायो यसको बिजोग भइरहेछ, दाइले भन्दैछ यसको बिजोग भइरहेछ मलाई थाहा छ भनेर। मैले ड्याडीलाई भनेको थिइनँ कि मेरो बिजोग भइरहेछ। अनि मैले दाइलाई चाहिँ दाइ ल तँ अर्को कोठातिर खोज भने, मैले तँ कोठा खोज्नु जा, म चाहिँ यता यामा दाइको काम गरिरहेको छु, मिक्सटेप गरिरहेको छु भनेर मैले हाकिम दाईहरूलाई पनि त्यही टाइममै भेटेको हो क्या, हाकिम दाईलाई। अनि त्यसपछि त्यसले कोठा सोठा खोज्यो, एउटा चाहिँ भेटायो दाइ। यो कहाँ भन्दाखेरि बाने के अरे वसुन्धरामा भेटायो त्यसले। त्यो नि आफन्त मामाहरूकै आफन्तको चाहिँ घर रहेछ त्यहाँ चाहिँ। त मा कसम दाइ घर हेरेको विरक्त, खासै त राम्रो थिएन होइन, विरक्त त अब पाउनु नै ठुलो कुरो हो नि त होइन। एउटा कोठा 5000मै पाएँ फेरि, अनि एउटा कोठा 5000मा पाएँ त्यो त्यति बेला पनि।
त्यो बेला
अनि ल 5000मा बसौँ भन्छ। अनि ड्याडीले त बिजोको थाहा पायो, ड्याडी पनि आउनुभयो। आएर त छोराहरू भुइँमै सुतिरहेको छ स्टिल, त्यही 600कै गद्दामा अनि पछि चाहिँ एउटा तन्ना चाहिँ त्यो सानो ब्ल्याङ्केट हुन्छ नि, 1000 रुपियाँ कि कतिमा पाउँछ त्यो ब्ल्याङ्केट, हो त्यही बिजोग देखिरहेछ।
अँ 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 ओढ्ने।
बाउको पालो तुरुन्तै गएर प्रेसर कुकर के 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 टन्डा मोटो सिरप पनि मोटो मोटो किनेर ल्याइदिनु भयो बिचरा ड्याडीले।
अँ उम्।
अनि बिचमा, अब बिचमा को सुत्ने टेन्सन क्या, राति जाडो महिना छ,
तातोको लागि।
जाडो महिना छ, बिचमा को सुत्ने, अनि बिचमा को सुत्ने, अनि त्यसमै टेन्सन हुन्थ्यो। अनि बिचमा सुत्नु त तातो हुन्थ्यो, अनि त्यो झगडा हुने क्या तिनजना दाइ र अनि ड्याडी अनि मेरो।
अँ बा।
अनि त्यसरी just struggle phase was like रमाइलो थियो भनौँ न त्यो कुराहरू।
उम्,
अहिले मलाई अब पैसाको लागि टेन्सन छैन केही पनि होइन,
उम्,
जसरी पनि कमाइरहेको छु, कमाइ भइरहेछ। अहिले घर छ आफ्नो, काठमाडौँमै घर छ यता, तर त्यो दिनहरू पनि याद गर्छु दाइ, रमाइलो लाग्छ भनौँ न।
उम्, उम्। त्यही दिनले गर्दा तिमीलाई अहिले यहाँसम्म आयो नि होइन?
अफकोर्स दाइ, अफकोर्स एकदम।
अँ, किन त्यो कुराहरूले सिकायो नि त तिमीलाई लाइफमा स्ट्रगल भन्ने के हो भन्ने, सङ्घर्ष।
धारे दाइ यस्तो 15,000को भाडा तिर्दा दाइ म 20 चोटि सोच्थेँ क्या दाइ, 15,000 महिनाको तिर्नुपर्छ यार, कसरी तिर्ने क्लाइन्ट।
उम्, उम्,
म अब किन मैले भने सधैँ क्लाइन्ट आउँदैन थियो, तर यति भन्छु कि सोसियल मिडियाले गरेर चाहिँ मैले धेरैवटा बाटो चाहिँ भयो क्या दाइ मलाई होइन।
अँ, उम्,
मैले यस्तोसम्म एउटा यस्तो टाइम थियो कि दाइ मैले बिहानको 7 बजी अफर क्लाइन्टले मेसेज गर्ने, 8 बजीदेखि 9 बजीसम्म म्युजिक बनाएर 10-11 बजीसम्म मैले फुल पैसा पाउँथेँ क्या। त्यस्तो काम हान्थेँ क्या दाइ मैले।
है, अँ,
दिनमा मैले 6देखि 7वटा म्युजिक पनि बनाएको छु क्या दिनमै होइन।
दिनमै। अँ,
अनि मैले पछि म स्टुडियो मैले नि दिमाग लगाएँ क्या मैले होइन। अनि ड्याडीले मलाई त्यो टाइममा चाहिँ एकदम सपोर्ट गर्नुभयो। म किन अरू अरूको स्टुडियो भ्याउनु पर्थ्यो नि त मलाई रेकर्डिङको लागि,
ए तिमी आफ्नो थिएन त्यो अर्कोमा गएर रेकर्ड गरिदिने?
रेकर्ड गर्थेँ मैले, क्लाइन्टहरू लिएर जान्थेँ, त्यहीँ रेकर्ड गराउँथेँ गर्थेँ नि।
अँ अँ, अनि अँ, त्यसको बावजुद तिमीले पैसा तिर्नु पर्थ्यो उनीहरूलाई पनि?
अनि दिनु पर्थ्यो नि अब रेकर्डिङ, उनीहरूको स्टुडियो युज गरेपछि त रेकर्ड गर्नु पर्थ्यो।
ए स्टुडियो, अँ, ओके।
अनि त्यति बेला मैले 5,000मा गर्थेँ, पछि मैले 7,000 बनाएँ त, किनभने उता दिनुपर्छ नि त।
उम्,
अनि ड्याडीले मलाई भन्यो तँ यहीँ खोल न त, तँ सक्छस् भने गर। अनि किन त्यो मसँग केही इन्स्ट्रुमेन्ट थिएन नि त स्पिकर। अनि ड्याडीले मलाई के भन्यो त्यति बेला ड्याडीले मलाई चाहिँ लास्ट हेल्प गर्नुभयो।
उम्,
त्यति बेला ड्याडीले राम्रो कमाउने भइसक्नु भएको थियो ड्याडीसँग सेभिङ चाहिँ 1 लाख जस्तो रहेछ।
उम्, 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 उम्,
ल तँलाई म 1 लाख रुपियाँ दिन्छु,
उम्,
तँलाई म 1 लाख रुपियाँ दिन्छु, तँ मलाई तिर्यो होइन, कहिले तिर्छस् तिर, तर तिर्नु चाहिँ पर्छ तैँले, तर मलाई यो 1 लाख रुपियाँ उठाएर चाहिँ देखा ल भन्नुभयो होइन।
उम्, उम्।
अनि त्यसपछि ड्याडीले मलाई एकैचोटि मलाई स्पिकरदेखि लिएर सब किनिदिनु भयो। अनि मैले एउटै कोठामा मैले आफ्नो स्टुडियो बनाएँ,
फर्स्ट स्टुडियो त्यही थियो।
मेरो फर्स्ट स्टुडियो। अनि प्रपर लाइक अलिकति इन्स्ट्रुमेन्ट भएर चाहिँ सबै कुरा भएर चाहिँ थियो।
अँ, एटलिस्ट सबै कुरा भयो। अँ अँ
धरानमा पनि राम्रै थियो, बुथहरू पनि थियो, तर मलाई इन्स्ट्रुमेन्टहरू चाहिँ थिएन। त्यो चाहिँ प्रपर स्पिकर मैले पाएँ क्या, अब राम्रो स्पिकर, मोनिटर, यामाहाको मोनिटर, ओहो HS8 पाएँ, माइक पनि पाएँ मैले।
उम्, अँ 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 उम्,
त्यसपछि दाइ मैले जे काम आउँछ मैले नाइ नो भनिनँ, भिडियोको काम आउँछ, जे आउँछ आउँछ उठाएँ मैले।
अँ,
अब काठमाडौँमा भएपछि त अफकोर्स क्लाइन्टहरू टन्नै आउँछ।
टन्नै, अँ त्यही त।
त्यसपछि मैले फुबा तामाङको काम गरेँ, मायामा यस्तै हुन्छ कि, बबाल हिट भइदियो।
अँ, त्यो खतरा चलेको थियो। सुरुमा चलेको गीत त्यही हो तिमीले गरेर, तिमीले गरेको आफ्नो हुन्छ नि, तिमी काठमाडौँ आइसकेपछि आफूले गरेको तिम्रो ओन, तिमीले आफ्नो हुन्छ नि, तिम्रो सोलले तिमीले यो
त्यसपछि त होइन त मेरो क्लाइन्टको चाहिँ क्लाइन्ट होइन छ दाइ, अगाडि छ, यहाँ बुद्ध दाइहरूको पनि चलेको थियो, चलेको थियो, तर मलाई याद छैन।
ए हो, तिमीले त्यो इन्टायरली तिमीले मात्रै गरेको ए हो?
चलेको थियो, बिएडहरूको पनि चलिरहेको थियो त्यति बेला।
तिमीले इन्टायरली तिमीले नै गरेको सबै काम?
बिएडको पनि मैले एल्बममा एक दुईवटा गीत चाहिँ मिस कलिउडहरू यिनीहरू पनि चलिरहेको, सबै मैले गरेँ, मिस कलिउड पनि चलिरहेको थियो।
ए ए त्यो तिमीले गरेको अरू? अँ अँ
तर प्रपरली फुबा तामाङको मायामा यस्तै चाहिँ के दामी दामी चल्यो क्या, दामी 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 भनेर चल्यो।
दामी दामी। अँ,
दामी दामी चलेपछि दाइ बुटवलको क्लाइन्टहरू सब मेरो,
ए फुर्बा चाहिँ बुटवलको हो त्यो भएर?
बुटवलबाट सब क्लाइन्टहरू म्युजिक गर्न मेरोमा आउँथ्यो दाइ।
अँ
अब मैले त्यसपछि मैले बढाएँ, 8,000 पुऱ्याएँ दाइ एउटा म्युजिकको होइन।
अँ
3 महिनाको 4वटा क्लाइन्ट आयो भने मलाई त भाडा तिर्ने पैसा त इनफ भयो, खाना पनि त्यहीँ, अब खाना त्यस्तो खर्च म बाहिर खाँदिनँ थिएँ, म घरमै पकाएर खान्थेँ।
अँ अँ
गरेर मैले त्यो मान्छेले आँट्नु चाहिँ पर्दो रहेछ क्या दाइ। त्यो डरायो भने चाहिँ नि दाइ मान्छे कहीँ पनि अगाडि बढ्दैन रहेछ क्या।
है।
औकात चाहिँ बाहिर जानै पर्छ क्या एक टाइम हुन्छ नि।
अँ।
अब त्यति बेला मसँग 5,000 तिर्ने पैसा त गाह्रो हुन्थ्यो, तर मैले 15,000को मेरो आमा बाउलाई राख्नु थियो क्या मलाई, त्यो इगो हुन्छ नि।
अँ।
मेरो आमा बाउलाई त्यो काठको घरबाट ल्याएर मलाई पक्की घरमा राख्नु थियो, मलाई भाँडामा जग्गा नि हुन्छ, म 15,000 तिर्न पनि रेडी, तर म मेरो आमा बाउलाई पक्की घरमा राख्छु।
उम्, उम्,
त्यो पानी पर्दा पनि टेन्सन नहुने, टेन्सन नगर्ने हुन्छ नि, पानी पर्दा पानी चुन्छ कि भनेर टेन्सन हुने होइन।
उम्, उम्, उम्,
मैले राखेँ। अनि मम्मीले के भने, अब मम्मीलाई चाहिँ टिभी चाहियो, अब सोनीको टिभीमा 1 लाख पर्थ्यो दाइ।
उम्,
मेरो पाला आँट्दै दाइ मैले साथीलाई भने, मेरो एकजना अजय बस्नेत भन्ने छ अहिले अस्ट्रेलियामा छ होइन, साथी मेरो क्लाइन्ट थियो पहिला, साथी मलाई 50,000 चाहियो।
उम्,
बिचराहरू एक वर्षमा ल्याइदियो 50,000।
उम्,
आमालाई, किनभने आमालाई त त्यहाँ राख्नु त पऱ्यो नि त मैले, किन आमा फेरि नटिक्दिने क्या, फेरि टिभी भए चाहिँ टिक्दिने नि त।
उम्, अँ, अँ,
आमालाई मम्मी आउनु भयो भने मैले टिभी सिभी पनि किनिदिएँ हुन्छ नि।
अँ।
त्यहाँदेखि चाहिँ अनि ड्याडी पनि यतै बस्नु थाल्नुभयो काठमाडौँ।
कति सालमा धरानबाट यता बा मम्मीलाई बोलाएको?
मैले 2014 देखि चाहिँ म राम्रो कमाउनु थालिसकेको थिएँ दाइ।
14मा? ए, त्यो बेला राम्रै भइसक्यो तिमी।
मेरो क्लाइन्टहरू अब मेरो अब होल नेपालको क्लाइन्ट आउनु थाल्यो क्या दाइ त्यति बेला चाहिँ।
कुन त्यो ऊ पूर्व भाइको गीतहरू हिट भइसक्यो?
अनि म धरान पनि जान्थेँ, म धरानमा क्लाइन्टहरू रेडी बनाउँथेँ।
अँ। उम्,
धरानमा चाहिँ अब धरानमा चाहिँ ल कतिजना क्लाइन्ट छ भने म यति दिनको लागि आउँदैछु, कतिजना क्लाइन्ट छ, ल दाइ भिडियो एउटा छ, पाँचजना क्लाइन्ट छ भने चाहिँ।
उम्,
तर मैले के गर्थेँ, धरानको क्लाइन्टहरूलाई चाहिँ म मेरो पुरानै प्राइस दिन्थेँ,
उम्, उम्, उम्,
किनभने बिचरा भाइहरू तिर्नु सक्दैन थियो क्या त।
उम्, अँ,
म चाहिँ मैले लाइक भनौँ कतिलाई मैले फ्रीमा म्युजिक पनि दिएको छु क्या। म त्यो होइन कि लाइक आफू मलाई थाहा छ नि त कति दुःखले कति रहर हुन्छ, मलाई पनि त रहर थियो नि त दाइ होइन, मलाई पनि त रहर थियो, मलाई कसैले भिडियो बनाइदिएको हुन्थ्यो, मलाई कसैले यो गरिदिएको हुन्थ्यो भने मैले भाइहरूको लागि गरिदिन्थेँ।
कति एक्ज्याक्टली। त्यो टाइममा। उम्, उम्,
त्यो भाइहरू अझै पनि मसँग काम गर्छ क्या दाइ, अहिलेसम्म मसँगै काम गर्छ, ऊ दाइ भनेर नै काम गर्छ।
है। अँ, अँ,
कति आएँ म मेरो लाइफमा हुन्छ नि, कति आएँ काम गर्ने, तर जो रियल छ नि, जो रियल जसले मेरो लागि सोच्थ्यो नि ऊ अहिलेसम्म बस्छ।
उम्, उम्,
शरद
उम्।
दाई हामीले मैले अहिलेदेखि चिने होइन नि त, उसलाई त उहाँ म धरान स्ट्रगल गर्दाखेरि चिनेको दाई।
शरदसँग चाहिँ कसरी भेट भएको साँच्चै यार तिम्रो, शरद भाइसँग?
बुढा त्यही त मेरो लास्ट फ्यान दाई, मेरो त्यो नरुवाउन गीतको फ्यान
ए, त्यो गीतको फ्यान रहेछ।
दाई, लास्ट फ्यान दाइले तर मलाई धेरै सपोर्ट गर्नुभएको छ।
अँ,
मलाई ग्याजेटहरू हङकङबाट पठाइदिने दाइले, अनि ल भाइ ल ल भनेर, अनि त्यही भएर दाइलाई म अहिले स्टिल म दाइसँग जान्छु, म बोलाउँछु दाइले।
अँ, अँ, उम्, उम्,
मलाई जस्ट भनौँ न दाइ, फेक मान्छेहरू एकछिन आए गए होइन, आयो मसँग बस्यो झुम्यो गयो।
उम्।
जो मेरो लागि सोच्थ्यो, जो रियल छ स्टिल छ क्या मेरो क्लाइन्टहरू अहिलेसम्म काम गर्छ भने बुझ्नु न। अझै पनि अहिले पनि म उनीहरूलाई धेरै लिने भनेको 12,000 देखि 13,000 मात्रै लिन्छु क्या, जुन मेरो म अरूलाई 60,000 लिन्छु, तर मेरो पुरानो क्लाइन्टहरूलाई छ भने दे, छैन नदे सिधै होइन, पैसा छ भने दे, पैसा छैन भने नदे, त्यसरी पनि गर्छु।
तिनीहरू है। उम्, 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 है।
अब अस्ति सुदूरपश्चिमबाट भाइहरू आएको थियो होइन, दाइ मसँग पैसा छैन, मसँग यति पैसा छ, हुन्छ ल दे, जति छ तँलाई तेरो मनले जति जान्छ दे, एभ्रिथिङ is not money क्या दाइ होइन।
उम्, राइट।
हो मलाई पैसा एभ्रिथिङ is money also, पैसा पनि इम्पोर्टेन्ट हो दाइ, तर त्यो होइन कि पैसाको लागि चाहिँ आफ्नो हुन्छ नि भनौँ न एउटा इज्जतै बेच्ने टाइपको क्या, त्यो चाहिँ होइन क्या दाइ।
उम्, उम्। इज्जत अँ, एक्ज्याक्टली। उम्, उम्,
अनि मलाई चाहिँ जस त्यही मान्छेहरूले मलाई म दुःख पर्दा कति हेल्प गरे दाइ। हुन्छ Fuwa Tamang he really help me होइन। म बाहिर बस्दाखेरि पनि यत्तिकै आइदिएर ल सर तपाईँलाई लानु भनेर $500 हालिदिनुहुन्थ्यो उहाँले होइन।
उम्।
भाउजू is really cute भनौँ न, एकदम हेल्पफुल क्या भाउजू। जस्ट भनौँ न मेरो वाइफ र भाउजू पनि एकदम they are like हुन्छ नि साथी साथी पनि भयो।
साह्रै अँ,
अनि स्टिल अहिले नै हामी भनौँ न बोल्छौँ, काम पनि गऱ्यौँ अस्ति भएको नम्बर भन्ने गीतमा काम पनि गरेँ दाइ।
अँ, अँ।
अनि भन्दैछु लाइक फेक मान्छेहरू आए, उनीहरूले फाइदा उठायो गयो, तर जो रियल छ they are still with me.
गयो। उम्,
अहिले मेरो जसले मेरो अलिक कमब्याकहरू लाइक मेरो मलाई हेल्प गरिरहेछ मलाई कमब्याक आउनुलाई जो भाइहरू they are अहिलेको लागि, अहिले होइन कि उनीहरू मसँग 2017-16देखिकै भाइहरू हो क्या होइन।
उम्, उम्,
इभन मेरो सिनेमाटोग्राफर पनि he is following like पहिल्यैदेखि हो क्या भाइ पनि ऊ पनि हुन्छ नि।
ए।
अनि उसले देखेको छ क्या दाईको स्ट्रगल, दाई कसरी आएको देखेको छ। अनि उसले मलाई भन्छ क्या, दाई दुनियाँले भन्न दिनु दाई, बट I know तपाईँ कस्तो खालको मान्छे हो भनेर क्या। You are not a fake guy. तपाईँ म झुक्नु सक्दिनँ दाइ कसैको नि। मलाई यो झुकेर मलाई यो फाइदा हुन्छ, म झुक्दिनँ दाइ। फाइदा हुन्छ नि म झुक्दिनँ कि, किन आफ्नो इज्जतमा बस्छु क्या म दाइ, इज्जतमा बस्नु मन लाग्छ होइन। कसै बरु भन्दैछु त मलाई फेम बरु छोडिदियो, मलाई मेरो मलाई हुन्छ नि लाइक मेन्टली मेरो परिवारलाई कुनै मेरो फेमले गर्दा मेरो परिवारलाई गाह्रो केही हुन्छ भने म त फेम छोडिदिन्छु कि म परिवार रोज्छु क्या दाइ। त्यस्तो बाबा आमा, मेरो वाइफ, अब मेरो चाइल्ड हुँदैछ भनौँ न, मेरो family is always the first thing दाइ।
सो बाबामा त्यतिको इम्पोर्टेन्ट छ लाइफमा।
अनि जो मेरो वरिपरि छ they are also my family दाइ होइन। अब मेरो अहिले भाइहरू छ, अहिले नयाँ नयाँ जोडिएको भाइहरू पनि छ, अनि उनीहरूसँग पनि अहिले म कामहरू गरिरहेको छु भनौँ न। उनीहरू पनि लाइक मेरो लागि दाइलाई चाहिँ म त्यहाँ पुऱ्याउँछु उनीहरूको क्या त्यो जोस क्या। अहिले आउनु पाएन बिचरा उनीहरू, अब भोलि पर्सि आउँदैछ दाइ।
ए हो, केटाहरू भेट्छु म ल
केटा भेट अफकोर्स दाइ भेट उनीहरू आउँदैछ। अमेजिङ सिनेमाटोग्राफर बाबा दाइ यार पागल तिनीहरू।
है, म पनि सिक्ने चान्स हुन्छ केटाहरूसँग है। राहुल भाइ, केटाहरूलाई भेट्नुपर्छ, खतरा केटाहरू आउँदैछ अरे। अब म तिमीहरूलाई एक दुई ठाउँ लान्छु घुमाउनु, त्यो यो भिडियो खिच्ने भयो त्यहाँ दामी ठाउँ छ कि
म म्युजिकको म दाइ म म्युजिकको पागल होला दाइ, तिनीहरू भिडियोको पागलहरू हो क्या।
है। अब ल
त्यो चिसो चिसो इभन हाकिम दाईहरू हुन्छ नि त्यो त लाइक हाकिम दाई, दाईलाई मैले भेटेको त्यो टाइममा होइन, अनि स्ट्रगल फेजमा भेटेको।
त्यो स्ट्रगल फेजमा।
अनि म चाहिँ अहिलेसम्म भन्दैछु त दाईलाई पछि भेटेँ। अनि जब म प्रब्लममा हुँदा दाईलाई भेटेँ, फेरि म बिचमा प्रब्लममा थिएँ, एकदम डेन्जर प्रब्लममा थिएँ दाइ। म त्यो मेरो पर्सनल कुरा हो दाइ, त म डेन्जर प्रब्लममा थिएँ, मैले म्युजिक ट्याकटुक छोडिसकेको थिएँ। अनि दाई चाहिँ हो मलाई किन किन छोड्छस्, गर काम, तँलाई के प्रब्लम भयो, यो दाइ मलाई यस्तो भइरहेछ, टेन्सन नलिई। अनि दाइले चाहिँ ल तँलाई जे हुन्छ तँलाई माइन्ड तेरो फ्री हुनु छ भने तँ जहाँ जे गर्छस् गर, तर यो कुराले तँ टेन्सन नलिई, तँ फ्री गर, तँ काम गर, तँ खतरा होस्, तँ काम गर। अनि दाइले नै गरेर म यहाँ ब्याक भएको दाइ अहिले।
ए नेपाल ब्याक भएको ए हो र?
अनि हाकिम दाइले नै गरेर म ब्याक भएको। दाइ आएँ अनि दाइले मलाई हेल्प गर्नुभयो। अनि दाइले अनि मलाई कस्तो लाग्यो भने मैले पनि दाइको लागि के गर्नुपर्छ, मलाई त्यो लाइक ताली भनेको जहिले एक हातले बजाउँदैन क्या दाइ, दुई हातले बजाउनुपर्छ क्या ताली भनेको।
एक्ज्याक्टली।
अनि म चाहिँ कस्तो मान्छे भने जसले मलाई एकचोटि जसले हुन्छ नि मेरो लागि कसैले मेरो लागि गरिरहेछ भने म त्यो मान्छेलाई जिन्दगीभर बिर्सिँदिनँ क्या दाइ, मेरो त्यो बानी छ क्या। अनि मैले चाहिँ अनि हाकिम दाइलाई चाहिँ मैले दिने भयो मेरो ट्यालेन्ट त्यही हो, एउटा गीत हो त दाइ, मैले अरू त के दिन सक्छु होइन। होइन म किनभने म पनि भर्खर अब त्यो अलिकति स्ट्रङ पनि थिइनँ म अब फाइनेन्सियली पनि।
होइन, फाइनेन्सियल भन्दा मान्छेलाई एउटा वर्डै दिनु छ नि, मान्छेलाई एउटा वर्ड पनि त्यो म्याटर गर्छ क्या। तिम्रो फाइनेन्समा पनि म्याटर गर्दैन।
पैसा मात्रै होइन रहेछ क्या।
एक्ज्याक्टली, पैसा म्याटर होइन क्या भाइ।
हो त।
तिमीलाई केही परेको बेला तिमीलाई मान्छे ल म छु है तँसँग के भयो, त्यो सबैभन्दा ठुलो हो क्या।
हजुर दाइ, तर एउटा चिज हुन्छ जिन्दगीमा डाउनफल हुनुपर्दो रहेछ, तपाईँले मान्छे चिन्दो रहेछ, तपाईँको वरिपरि को छ, को चाहिँ तपाईँको वरिपरिमा सही मान्छे छ छैन, रियल मान्छे छ त्यहाँ थाहा हुँदैन।
त्यो चाहिँ त्यो आफ्नो रियल मान्छे।
म डाउनफलमा हुँदाखेरि मेरो वरिपरि साइड लाग्नेहरू पनि थियो, साथ दिनेहरू पनि डेन्जर थियो क्या दाइ।
अलिकति मलाई जान्नु भने कस्तो डाउनफल भन्दाखेरि त यार मलाई अब मान्छेले, हामी बाहिरको मान्छेले जस्तो हामी हुन्छ नि नर्मल मान्छेले हेर्दाखेरि त तिम्रो ब्याक टु ब्याक हिट भइरहेको थियो, खतरा खतरा आइरहेको थियो होइन।
हजुर,
तर त्यो कसरी तिमी हुन्छ नि डाउनफल भयो भन्नाले जस्तो नेपाल छोडेर तिमी अस्ट्रेलिया गयो, खास त्यो के के थियो अलिकति रिजन के भन्न सक्छु?
त्यो त पर्सनल कुरा थियो, त्यो पर्सनल थियो क्या त मेरो, त्यो भन्नै मिल्दैन क्या दाइ।
डाउनफल भन्नाले कस्तो डाउनफल भन्नाले?
डाउनफल भन्नाले मेरो लाइफमा प्रब्लम थियो, मैले म्युजिक गर्न सकिनँ, अब सिधै डाउनफल भइहाल्यो नि त दाइ मैले होइन। अब मैले कन्टिन्यू दिनै सकिनँ म्युजिकलाई। त्यसपछि मेरो लट अफ म्युजिक गर्न खोज्थेँ दाइ, मेन्टली प्रेसर के हुन्थ्यो, म पागलै जस्तो भइसकेको थिएँ।
है। तर
म त लाइक हुन्छ नि, तर जस्तो डाउनफल भयो नि दाइ, तर महाको मर्छु चाहिँ कहिले पनि भएन क्या।
त्यो कुरा सोल्युसन पनि त होइन नि त।
सोल्युसन पनि होइन नि त। अनि तर मलाई दाइ ढाँटेको राति सुत्दाखेरि मलाई यो दुख्थ्यो कि यो तान्थ्यो क्या दाइ, यहाँ यसरी तान्थ्यो क्या, मलाई सुत्नु सक्दिनँ थिएँ क्या।
है
अनि म मेरो त्यति बेला चाहिँ दाइ
त्यतिकै त्यो म्युजिकमा त्यस्तो प्रब्लम भएको त्यो I mean सर्कलहरूले
होइन त्यो होइन, त्यो म्युजिकले थिएन, म्युजिक थिएन होइन, त्यो पनि थिएन दाइ, मेरो पर्सनल लाइफ थियो कि
I mean त्यो सर्कलको अनि
त्यो होइन कि मेरो म्युजिकको सराउन्डले गरेर चाहिँ भएको होइन दाइ, मेरो आफ्नै एउटा पर्सनल लाइफको एउटा प्रब्लम थियो क्या मेरो, भनौँ न यता थियो। अनि किनभने त्यहाँ मैले मेरो पर्सनल लाइफमा प्रब्लम भयो चाहिँ मैले यता कम्पनीमा हेर्नु सकिनँ नि त दाइ मैले। अनि त्यही भएर अब मैले एभ्री वान is happy, अहिले केटाहरू सबैले राम्रो गरिरहेछ अनि म खुसी छु दाइ होइन। तर उनीहरूले गरेर चाहिँ यो भएको होइन दाइ, किन मेरो आफ्नै एउटा पर्सनल थियो। अनि मैले पर्सनल लाइफहरू अब म सुनाउँदै हिँड्दिनँ क्या दाइ, फेरि मेरो त्यो एउटा बानी छैन क्या दाइ, म आफ्नै राख्छु, आफै गर्छु क्या दाइ। अनि त्यति बेला चाहिँ मेरो लाइक अब मेरो वाइफ भनौँ न, त्यति बेला गर्लफ्रेन्ड थियो, अनि सी रियली हेल्प मी दाइ। जीवनमा एउटा साथी चाहिँ चाहिँदो रहेछ, अनि सही साथी चाहिँदो रहेछ भने त्यहाँ थाहा हुँदो रहेछ क्या दाइ।
छैन।
भने नि फेक मान्छेहरू पनि हुन्छ होइन, तर सही साथी। म सुत्नु सक्दिनँ थिएँ दाइ, मलाई यो यस्तो पेन हुन्थ्यो, यहाँ त्यो डोरीले ताने जस्तो कि anxiety, I think third phase fourth के फेज थियो। डक्टरले मलाई अब तैँले यो तेरो यो कम भएन भने चाहिँ त्यहाँदेखि तैँले मेडिसिनहरू लिनुपर्छ भन्नेसम्म पुगिसकेको थियो क्या दाइ। अनि त्यसपछि अब आफ्नो फेम यो म्युजिक सिजिक भन्दा त तपाईँको आफ्नो शरीर त फर्स्ट प्रायोरिटी हो नि त।
अफकोर्स हेल्थ, तिमी भयो भने त सबै कुरा गर्ने हो नि।
अनि मेरो भनौँ न मेरो वाइफले चाहिँ अनि सी अलवेज हुन्छ नि, जहिले मलाई के टेन्सन बताउने, हेर्दा तँलाई के टेन्सन छ, बाहिर मान्छे हेर्दा बिचरा होइन कति दुःखहरू गर्छ, तिमीलाई त के टेन्सन छ लाइफमा, अब त्यसरी के हुन्छ नि, उसले मलाई जहिले मोटिभेट गर्थ्यो क्या हुन्छ नि। अहिले पनि मलाई डिप्रेस भयो भने मेरो वाइफकोमै हो क्या म जाने हुन्छ नि, मलाई यस्तो भइरहेछ, मलाई यस्तो भइरहेछ, अनि सी अलवेज लाइक हुन्छ नि, तँलाई के टेन्सन छ, तँलाई लाइफमा के टेन्सन छ, मान्छेहरू कति दुःख गर्छ, कति दुःख गरिरहेछ, बिहान बिहान कमाएर बेलुका के खाने हुन्छ त्यतिसम्म छ, तिमीलाई त जिन्दगीमा त्यो छैन नि होइन।
एक्ज्याक्टली। हो नि।
तिमी भोलि गएर गीत निकाल्यो भने नि चल्यो भने त तिमीले पैसा कमाउनु थालिहाल्यो, तिम्रो नाम पनि आयो अहिले होइन। तिमी टेन्सन नलेऊ, यो टेन्सन जान्छ, टेन्सन नलेऊ, तिमी टेन्सनै नलेऊ लाइफमा। अनि she is the one like हुन्छ नि, मलाई जहिले जहिले सम्झाउने, जहिले मलाई उसले हुन्छ नि, मलाई राति सुत्न सक्दिनँ थिएँ, अनि जहिले उसले मलाई हुन्छ नि यो पुरा यो दुख्थ्यो नि त, अनि उसले मलाई यस्तो थिचिदिन्थ्यो क्या जहिले पनि।
ए ऊ चाहिँ त्यतिखेर नेपालै थियो त्यो बेला?
नेपाल थियो, नेपालमै थियो हामी। अनि त्यसपछि त्यो कारणले चाहिँ अनि त्यहाँदेखि मैले दाइलाई भनेँ, हाकिम दाइलाई, दाइ म चाहिँ बाहिर जान्छु, मलाई बरु म केही एक्सपिरियन्स पनि गरेर आउँछु, म बाहिर जान्छु, मलाई म्युजिक मलाई इरिटेट लागिसक्यो दाइ, म म्युजिक किन मेन्टली तपाईँको दिमाग त हो नि म्युजिक पनि होइन, दिमागमा तपाईँ फ्रेस माइन्ड छ भने तपाईँ सोच्नु सक्नुहुन्छ नि त।
एक्ज्याक्टली हो नि। गर्नु र
इभन तपाईँ काम पनि त तपाईँ जाँदाखेरि तपाईँ मेन्टली राम्रो छ अनि ह्याप्पी हुनुहुन्छ भने तपाईँ काम पनि त गर्नु सक्नुहुन्छ नि।
फ्रेस धेरै कुरा।
अनि म त्यो भएर दाइ म काम गर्नु सकिरहेको छैन, म जान्छु। दाइले ल भनेर म पछि दाइले मलाई सबै कामहरू गरेँ। अनि त्यो दाइलाई मलाई केही दिनु मन थियो, अनि मैले दाइलाई चिसो चिसो सुनाएँ क्या, दाइ कस्तो लाग्छ ल तपाईँलाई गर्नु मन छ, यो मैले तपाईँहरूको लागि नै बनाएको हो यो गीत, तपाईँलाई कस्तो लाग्छ भने दाइले कसम तैँले के बनाइस् दाइले मलाई, दाइको फर्स्ट रियाक्सन काले खतरा यस्तो तैँले त बा के हो यो त सबले मन पराइरहेछ के हुन्छ नि दाइको।
ए तिमीले उताबाट आउँदै सबै रेडी गरेर आइसकेको थियौ?
होइन दाइ मैले यहाँ आएपछि नि दाइलाई आएपछि मलाई चाहिँ दाइलाई मनमा चाहिँ कस्तो थियो भने दाइको लागि के गर्न पाएको हुन्थ्यो, मैले दाइलाई चाहिँ होइन मैले लाइक एज अ thank हुन्छ नि एउटा एप्रिसिएसन जस्तो एउटा के दिनु मन थियो त दाइले मलाई।
काठमाडौँ आएपछि नि। एप्रिसिएट जस्तो उसलाई।
अनि दाइले ल तर म गर्ने, दाइले मलाई ल हुन्छ दाइ तपाईँ खुसी हुन्छ नि, अँ बवाल हो काले, यो बवाल हुन्छ यो गीत, म ग्यारेन्टी दिन्छु यो बवाल हुन्छ यो गीत भनेर। अनि हामी पछि भिडियोहरू गर्नु गयो, रमाइलो भयो। अनि विवेक पनि the guy हो the cinematographer मेरो, मैले भने दाइ यो तपाईँको लागि यो गीत कमब्याक हो। अनि यस्तो कन्सेप्ट निकाले त्यो पागलले फेरि मेरो भाइ भनौँ न is like मेरो अर्को मोटिभेसनल, मलाई मोटिभेट गर्ने मान्छे हो त्यो फेरि। अनि मलाई अहिले मेरो जो सर्कलमा छ नि यति राम्रो केटाहरू छ दाइ होइन, म अब भोलि गएर के होला उनीहरू के होला नहोला मलाई मतलब छैन अब होइन, तर जो मेरो अहिले केटाहरू छ जो जति मलाई मोटिभेट गरिरहेछ, इभन प्रदुम्न नेपाल मेरो भाइ, मेरो लाइक ट्यालेन्टेड क्या दाइ केटाहरू नेक्स्ट लेभल ट्यालेन्टेड छ क्या। मुभी अहिले दाइ मेरो त्यो चिसो चिसो 4 घन्टामा त्यत्रो सुट गरिदिएको क्या त्यो केटाले,
फुल है।
म त डिप्रेस भएर म सुतिसकेको थिएँ कि म त गाडीमा सुतिदिएको क्या दाइ। भाइ तँलाई जे गर्नु मन छ गर, किन उसको कन्सेप्ट अर्कै थियो क्या दाइ। त्यहाँ होल त्यो म्युजिक भिडियोमा उसको 100%मा अन्ली 30% खिचेर आएको हो क्या।
मात्रै।
मैले 70% त हामीले खिचेकै छैन त्यो चिसो चिसोमा। उसले त के सोचेको थियो भने त पुरै बन्दुक बोकेर 10जना घोडा, 10जना मान्छेले चाहिँ घोडाले गाडीलाई खेदाएर आएछ पुरै, त्यो सर्टहरू थियो क्या दाइ।
उसले त्यो सुरुमै कन्सेप्ट बनाइसकेको थियो त्यो।
कन्सेप्ट अब त्यहाँ गएर घोडा पनि यत्रो यत्रो हुँदो रहेछ मुस्ताङमा, थाहा थिएन दाइ।
ए हो र
लोकेसन हेरेपछि त दिमागै सड्क्यो नि ल। तर त्यो केटाको one of the best thing के भन्दाखेरि लोकेसन हेरेर एकछिनमा कन्सेप्ट चेन्ज हानिदिने दाइ।
है।
किनभने हाम्रो सक्दैन नि त, थाहा छ नर्मली मान्छेहरूले, किनभने हामीले अलरेडी लेखेर प्लान गरिसकेको हुन्छ नि त। उनीहरू फेरि सबै स्क्रिप्टहरू लेख्छ नि त, उनीहरू भाइहरू अलिकति प्रोफेसनलै छ फेरि, अब मुभीमा काम गर्ने केटाहरू हो।
है है केटाहरूलाई भेट्नु पऱ्यो, सिक्नु पऱ्यो
दाइ मुभीको यस्तो खतरा खतरा लेखेको छ विवेकले।
है।
फेरि दाजुभाइ कडा हो, विकेश मगर भने फेरि अर्को पागल हो फेरि
उनीहरू दुईजना दाजुभाइ।
दाजुभाइ। अनि अर्को फेरि थोमस जिएम, यो तिनजना मगरले चाहिँ नेपाल खाइदिइरहेछ दाइ।
है।
अब थोमस भने तपाईँ चिन्नुहुन्छ होइन, जिएम भाइ। एउटा चाहिँ विकेश मगर आफ्नै ब्लड, दाजु मसँग काम गरिरहेछ, अनि बिचको भाइ अर्को कम्पनीमा छ, थोमस जिएमले आफ्नै एउटा गरिरहेछ। जस तिनजना दाजुभाइ फेरि परेको बेला तिनजना एक भइदियो भने दाइ गयो।
त्यसो है।
दुई तिनजना दाजुभाइलाई मलाई काम गरेको देख्नु मन छ क्या, मलाई हेर्नु मन छ क्या, यो तिनजना दाजुभाइ मिलेर कस्तो चाहिँ प्रडक्ट निकाल्छ भनेर हेर्नु मन छ क्या दाइ मलाई।
आगो हुन्छ होला,
त्यति बेला चाहिँ म खोजिरहेको छु त्यो प्रडक्सन लेभल। म स्पोन्सर पनि म ठुलै झार्दैछु होइन दाइ एउटा उसको लागि। यो तिनजना दाजुभाइलाई म बिचमा ल्याएर म काम हेर्नु मन छ क्या मलाई दाइ।
बबालै हुन्छ होला।
अब भन्दैछु त 4 घन्टामा त्यो लोकेसन के त्यो खास त्यो यो कन्सेप्टै थिएन दाइ त्यहाँ हुन्छ नि। अनि म त लोकेसन हेरेपछि त दाइ म फ्रस्ट्रेट भइसकेँ, भाइ तँ गर, तँलाई जे गर्नु मन छ गर, म चाहिँ गाडी मलाई चाहियो भने बोला, म गाडीमा सुत्दिन्छु। अन्त दाइ टेन्सन नलिनु, म छु त, म छु। अर्को फेरि सिजन राउत भन्ने भाइ पनि छ मेरो त्यो नम्बरमा ऱ्यापर छ नि, ऊ चाहिँ फेरि यिनीहरू ऊ चाहिँ एज अ एडी थियो भनौँ न, त्यहाँ एसिस्टेन्ट थियो। अनि यस्तो बवाल बवाल खिचेर अनि पछि आएर मैले काठमाडौँमा, अनि काठमाडौँ ल्याएँ, अनि काठमाडौँमा फुटेज हेरेर ठ्याक्कै एडिट गरेँ क्या उसले। कडा लाग्यो त ल भाइ मा कसम तँलाई त मैले त्यसलाई भन्छु तँलाई म माने मा कसम तँलाई हुन्छ नि। अनि अहिले पनि लाइक उसको उसलाई मेरो चाहिँ अब उसको एउटा ड्रिम चाहिँ उसको मुभी बनाउने छ। I think म त्यो मुभी बनाउने ड्रिम चाहिँ म उसको पुरा गरिदिन्छु क्या दाइ, मेरो त्यो सोच छ क्या केटाहरूको।
अनि तिमीले जस्तो जस्तो कति कुरा जस्तो मलाई भने जस्तो हामी 2017मा भेट्दाखेरि कति सामान किन्दैछ, ला म खतरा म स्टुडियो बनाउँछु भन्दै थियो त्यो बेला।
हजुर दाइ,
अनि मैले त्यतिखेर तिमीले स्टुडियोहरू पनि खतरा बनाएको थियौ नि, मैले हेरेको थिएँ क्या त्यो।
दाजु त्यही स्टुडियो छ अहिलेसम्म दाइ।
है। अनि तिमीले भन्थ्यौ अनि
त्यति बेला त के त गरेको थिइनँ है दाइ तपाईँ, मलाई याद छ क्या। मैले नेक्स्ट स्टुडियो मेरो मैले I think मेरो त्यो कान्छी कान्छी भनेर चलेको थियो त्यो टाइममा तपाईँले बोलाउनु भएको थियो।
तर तिमीले भेटे अनि त्यो अनि राम्रो अनि त्यो त्यतिखेर थियो। अनि फेरि अनि त्यतिखेर तिमीले सामानहरू लिँदाखेरि दाइ अब खतरा बनाउँछु म स्टुडियो भनेर काम गर्छु भनेर एप्पलको उयोहरू लिइरहेको थियो।
हजुर हजुर।
अनि मलाई चाहिँ के लागिरहेको थियो तिमी अब खतरा गर्छ, तर त्यो इनबिट्विन पछि तिमी अस्ट्रेलिया गयो क्या, म छक्क पनि परेँ क्या, अरे भाइ भनेर। अनि तिमी सब
होइन अस्ट्रेलियामा चाहिँ दाइ दामी एक्सपिरियन्स चाहिँ भयो जिन्दगीमा।
है
किनभने दाइ म बच्चादेखि विदेश विदेश, किन हामीले मेरो मेन्टालिटी के थियो भने विदेश गएपछि चाहिँ खत्रै त्यहाँ हुन्छ नि, पढेर आयो भने खतरा हुन्छ, यहाँ हुन्छ, अनि लास्टमा के हुने होइन रहेछ दाइ, सोचे जस्तो के हुने रहेछ।
है केही भएन।
एउटा छ नि मिम छ नि, सोचे जस्तो केही हुँदैन।
हजुर रुई पनि दिने क्या, हजुर रुई पनि दिने क्या,
मलाई थाहा त माइन्डमा त्यही त्यो केटीले बोलेको याद आइरहेको, सोचे जस्तो के
केही रुई पनि दिने क्या।
त्यही भएर
अनि कस्तो भयो साँच्चै अस्ट्रेलियाको आम तिम्रो कति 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 वर्ष तिमी बस्यौ अस्ट्रेलिया?
दामी त। अस्ट्रेलिया एक वर्ष बसेँ दाइ। अनि त्यहाँ गएर मलाई चाहिँ पढ्नु मन थियो। अनि मैले त्यहाँ गएर बवाल के अरे एक्सपिरियन्स चाहिँ बवाल भयो दाइ। 2 महिना बवाल काम पनि हान्यो। अब म चाहिँ ढाँट्दिनँ दाइ, हेर्नु मैले ढाँट्ने मान्छे होइन। अब तर कस्तो भन्दाखेरि मान्छेहरूले चाहिँ अलिकति पोक गरिदिने क्या, रिसाएर हुन्छ नि।
हुन्छ नि, सेलिब्रिटी होइन यो, सेलिब्रिटी होइन के हो बालो मलाई यहाँ टाइपको हुन्छ नि, नेपालीहरूको पारा त्यो हुन्छ नि त।
अलिकति अलिकति
तर म चाहिँ फेरि यस्तो हो त, म चाहिँ मलाई गरी खानामा चाहिँ मलाई लाज लाग्दैन हुन्छ नि। म अहिले सेलिब्रिटी भयो भने के गर्ने त, म पानीको जार बोकेर हिँड्छु मेरो टोलमा, यसरी बोकेर भेस्ट लगाएर हिँडिदिन्छु। मलाई लाज गरी खानु, तपाईँलाई यार पेट भर्नुलाई पनि लाज लाग्छ।
त्यो त्यही त।
तपाईँ सेलिब्रिटी राजै जस्तो मेरो, म त जे मेरो औकात छ त्यसमै हिँड्छु नि म दाइ।
अब खानुको लागि त गर्नै पऱ्यो होइन,
अब कि मसँग त्यही के अरे पैसावाला खतरा हुनु पऱ्यो, 20वटा नोकर राख्नु पऱ्यो होइन होइन, मेरो औकातले जे छ म त्यही गर्ने हो नि त होइन।
खतरा हुनु।
अनि सो भने मेरो सिचुएसन अहिले यो छ, म अहिले काम गर्नुपर्छ, मलाई कमाउनुपर्छ, मलाई के अरे मेरो वाइफ छ, मलाई उसको पनि त फीहरू हेरिदिनुपर्छ मैले होइन त। सो म त्यसरी मैले काम गरेँ, मैले 2 महिना मजाले काम गरेँ त होइन। म सेलिब्रिटी हो कि जे होस् बाल मलाई मतलब म त त्यही हो त मेरो त।
के काम गरेँ यार सुरुमा अस्ट्रेलिया? एउटा केटा थियो नि, सोधेँ वाट्स your first जब भनेर सोध्छ नि, एउटा केटा थियो नि अस्ट्रेलिया, मैले तिमीलाई सोध्थेँ होला वाट्स your first job.
cleaning के हुन्छ दाइ, क्लिनिङ त हो।
आयो त्यो केटा जस्तो सोध्ने खा ठ्याक्क।
होइन तर बिचरा मेरो साथीहरू चाहिँ धेरै हेल्प गरे, लाइक उसले चाहिँ लाइक मैले आफ्नै कम्पनी क्लिनिङ कम्पनी खोलेँ नि दाइ।
ए हो र, एक वर्षको दौरानमै?
मैले आफ्नै क्लिनिङ कम्पनी खोलेँ। अनि तर गाह्रो हुँदो रहेछ, सोचे जस्तो केही हुँदो रहेछ।
ए हो, सोचे जस्तो केही होइन।
अनि यस्तो राम्रो राम्रो भाइहरू मैले भेटाएँ दाइ त्यहाँ पनि हुन्छ नि। अनि मेरो रुममा त मेरो त अड्डै थियो दाइ, मेरो अपार्टमेन्ट त। ए केटाहरू आउनु कामै जानु नजाने है दाइ, तपाईँसँग बसेपछि मजा आउँछ अनि उनीहरूलाई बिचरा म्युजिक पागलहरू क्या तिनीहरू पनि, जस्तै म्युजिक गर्नु मन लाग्ने तर बिचरा घरको स्थितिले बाहिर गएर बसिरहेछ उनीहरू होइन। अब उनीहरू फर्किन पनि सक्दैन उनीहरू होइन। अब म आज म त फेरि म त हावा जस्तो उड्दैन, हावा जस्तो उड्ने हो नि त म, उड्न देऊ, हावा जस्तो उड्न देऊ हो क्या मलाई त हुन्छ नि। अनि के अरे बिचरा मेरोमा आउँथ्यो, अनि म भाइ ओइ तँलाई त भाडा तिर्नुपर्छ, तँ यहाँ मेरो दिनभरि यहीँ बस्छस् भने दाइ यो हुन्छ नि, यो मुभमेन्ट आउँदैन दाइ उनीहरू के, यो मुभमेन्ट आउँदैन दाइ। यो मैले यत्रो म 3 वर्ष मैले काम गरेर अलग मैले हुन्छ नि दाइ, बिहानदेखि उठेँ काम गरेँ 3 वर्षमा मैले पैसा कमाएँ, तर लास्टमा खै त दाइ मसँग अहिले पनि त पैसा छैन भन्छ क्या।
राइट, अनि
कलेज फी ट्याक्स तिर्दै सब सक्यो, लास्टमा जिरै बनाइदियो दाइ मलाई होइन।
सक्यो।
तर तपाईँसँग बस्दा आनन्द, मेरो मेन्टल जुन छ नि दिमाग, यो मलाई एकछिन त सोच्नै मन लाग्दैन क्या दाइ। अब म घर गयो भने म दाइ डिप्रेसन हुन्छ भन्छ क्या बिचरा, किनभने त्यहाँ तिर्नुपर्छ नि त फी।
त्यो अघि देखाएको छ कि त हिसाब, यो पानी बत्ती
अनि अबे दाइ, तर होइन दाइ यो एक्सपिरियन्स गर्नुपर्छ।
पानी।
अब मैले म जुन ब्रिजेस छु नि अहिले, म जुन पहिला ब्रिजेस थिएँ, पहिला म लाइक त्यस्तो क्या हुन्छ नि, अलिकति बच्चाहरू जस्तो क्या हुन्छ नि, हुन्छ नि, अलिकति पेसेन्स पनि नभएको टाइपको थिएँ क्या म त्यो। तर अहिले चाहिँ विदेश गएर के सिकाउँछ भने पेसेन्स लेभल चाहिँ दाइ बवाल बनाउँदो रहेछ लाइफमा। लाइक हुन्छ नि, मैले अहिले मलाई पहिला पहिला कस्तो हुन्थ्यो नि, मलाई एउटा चिज कसैले गर्दैन नि क्या हुन्छ नि, बिच्किहाल्ने, रिसाउने एकदम। कतिजना मसँग कति मेरो रिलेसन बिग्रिने नै त्यसरी हो क्या दाइ। पहिला पहिला चाहिँ म किनभने म एकदम सर्ट टेम्पर थिएँ क्या, रिसाइदिइहाल्ने, जोसँग पनि रिसाइदिइहाल्ने, अनि त्यसरी मनमा नराख्ने क्या दाइ। म फेरि पानी
भनिहाल्ने।
झ्याम्म भनिदिने, त्यो मान्छेले के सोध्छ बाल छैन क्या दाइ, प्याच प्याच दिने। तर अब अहिले चाहिँ मेरो वाइफले चाहिँ मलाई त्यो भन्छ क्या, उसले त्यो के उसले वाइफ लाइफमा एउटा गुड भनौँ न पार्टनर चाहिने यहाँ रहेछ, उसले मलाई चाहिँ भन्छ तपाईँले यो भनिरहेछ, त्यो मान्छेले के सोचिरहेछ थाहा छ भन्छ क्या मलाई।
गुड पार्टनर।
अनि अहिले म चाहिँ एकदम पहिला पहिला चाहिँ म्याच म्याच बोल्ने, जे मन लाग्यो त्यही बोल्ने, अरू मान्छेलाई हर्ट होस् कि जे भए छैन त्यो होइन। अहिले चाहिँ म एकदम अहिले सोचेर बोल्छु बरु दाइ, थोरै बोल्छु, एकछिन एकछिन हेर्छु यो मान्छेले मलाई हेर्छु पहिला म, यो मान्छेले मेरो बारेमा के सोचिरहेको छ यसो हेर्छु दाइ हुन्छ नि।
थोरै बोल्छु।
अनि
चस्माभित्रबाट हेर्ने यो
हो नि दाइ, मेरो वाइफले आँखा आँखा हेरेर पढिदिन्छ मान्छेको दाइ, डेन्जर छ मेरो वाइफ यस्तो। किनभने उसले धेरै अब लाइक अब भनौँ न हाम्रो अनिल सरहरूसँग नै लाइक काम गरेछ उसले होइन। अनि जस भनौँ न खतरा। उसले चाहिँ मलाई धेरै कुरा सिकायो लाइफमा चाहिँ, लाइक कसरी मान्छेलाई ह्यान्डल गर्नुपर्छ, कसरी लाइफमा तिमीले यो मान्छे तिमीसँग रिसाइरहेछ कसरी गएर कुरा गर्ने हुन्छ नि। अहिले पहिला पहिला म कोही मान्छे मसँग रिसाएछ भने म पनि रिसाइदिएर बस्दिनँ क्या, त्यो फेसै नगर्नु, त्यो प्रब्लम फेसै गर्नु नसक्ने क्या त्यहाँ म, त्यो हुँदो रहेछ क्या, तपाईँ प्रब्लम फेसै नगर्ने क्या। अहिले मेरो वाइफले के गर्छ, तँलाई प्रब्लम भइरहेछ सिधै गएर कुरा गर, तँलाई यो मान्छेसँग कुरा गर्छ नि मनमा किन राख्छस्, अनि
एटलिस्ट सोल्युसन त निक्लिन्छ नि त एटलिस्ट, होइन केही न केही त।
अनि म लाइक सिधै गइदिने, पहिला सिधै गइदिन्छु, अहिले त म सिधै गइदिन्छु, तपाईँलाई के प्रब्लम। अब हाकिम दाइ कहिले कहिले रिसायो, दाइ किन रिसायो तपाईँ मसँग, दाइ हाकिम दाइ अब म किनभने म अलिकति अब त्यो लागेको बानी अलिकति जाँदैन नि त, गइहाल्दैन नि त होइन। अनि दाइ त मसँग रिसायो भनिदिन्छु, अनि दाइले होइन किन रिसाउनु भन्छ, ए भन्छ त्यो हुन्छ नि। सो र अहिले चाहिँ जस अनि भाइहरू पनि अहिले होइन, भाइ तिमी मसँग रिसायो भने होइन त किन रिसाउनु तपाईँसँग, तपाईँको बानी मलाई थाहा छ क्या दाइ भन्छ क्या उनीहरू पनि होइन, तपाईँको बानी थाहा छ, तपाईँ कस्तो मान्छे हो थाहा छ मलाई, तपाईँको मनमा केही राख्दैन, प्याच प्याच दिन्छ, त्यसलाई इग्नोर गऱ्यो भने चाहिँ तपाईँ राम्रै मान्छे हो भन्छ क्या। अनि जस्ट रमाइलो छ अहिले केटाहरू जस्ट बुझ्ने छ, एकदम बुझ्छ, अनि लाइफ राम्रै भइरहेछ दाइ अहिले चाहिँ। Now is like better. अबको दिनहरू चाहिँ like now I'm like different person भनौँ न, यो 4 वर्षमा चाहिँ धेरै कुराहरू सिकेँ and I'm now totally like म अहिले मेरो केटाहरूसँग म अहिले 1 इयर भन्दा धेरै भइसक्यो, लाइक 1.5 इयर जस्तो भइसक्यो मैले केटाहरूसँग काम गरेको। Now like they are also happy, म पनि happy, like it's going on दाइ। राम्रो पनि भयो प्रोजेक्ट, दुइटा प्रोजेक्ट रियली रियली राम्रो भयो।
मलाई एकदम खुसी लाग्यो होइन। तिम्रो फेरि यस्तो बिटहरू यस्तो खतरा खतरा हुन्छ कि मान्छे हुन्छ नि, जुनै बिट जुनै पनि म्युजिक होस् मान्छे ठ्याक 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 एउटा हुन्छ नि, तिम्रो हुन्छ नि त्यो मान्छेलाई टाउको हल्लाउने बनाउँछ क्या, त्यो त्यस्तो त्यस्तो छ क्या तिम्रोमा यार, त्यो अरूसँग ठ्याक्क क्याची छ क्या।
बनाउँछ त्यो क्याची चाहिँ हुनुपर्छ।
तिम्रो हरेक हुन्छ नि म्युजिक चाहिँ ठ्याक्क मान्छेलाई त्यो हिट नहोस् तर पनि मान्छे बोर लाग्दैन क्या।
म फुबा ब्रो होइन, लाइक फुबा ब्रो म्युजिकै गरिरहेको छैन नि त अहिले। अनि म फ्यान हो फुबाको, म दाइमा म अहिले पनि भन्छु कि फुबालाई होइन, bro I was your fan, म तपाईँको मा कसम म यो केटा खतरा लाग्छ मलाई त्यो फ्लो क्या दाइ।
यो भाइ पनि कस्तो राम्रो थियो है, ऊ पनि अस्ट्रेलिया गर्दा त्यस्तै, ऊ पनि त्यस्तै भएको, ऊ पनि कस्तो राम्रो राम्रो थियो गर्थ्यो क्या, ऊ पनि ट्यालेन्ट मान्छे थियो यार। अँ
किनभने मोस्टली हाम्रो अब ऱ्याप उसमा अलिकति फ्लोहरू एउटै एउटै जस्तो मोस्टली हुन्छ नि त।
अँ अँ
अनि उसको चाहिँ मा हप्सी लाग्ने क्या, लुक्स पनि त्यस्तै गर्ने त्यो टाइममा दाइ।
अँ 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 अँ
अहिलेको होइन, अहिले त अब खतरा खतरा आइसक्यो होइन, त्यो टाइममा क्या दाइ 2000 त्यो टाइममा त अब हप्सी टाइपको स्टाइलले गाइदियो, अब ऱ्याप हानिदिँदा त दाइ के के यो, हामीले त के सोच्थ्यो नि त, यो त हप्सीको छोरा हो नि।
मलाई थाहा छ, त्यो भाइ। अँ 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 अँ
अनि मैले फुवालाई भनेको क्या, हामीले त यस्तो कुरा गर्थ्यौँ नि ब्रो, हामी धरानबाट हेर्थ्यौँ होइन, यो किनकि हाम्रो केटाहरूको आफ्नै दिमाग हुन्छ नि, लगाउँछ नि हाम्रो केटाहरूले।
अँ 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 अँ
अनि ए यो त हप्सीको छोरा हो, यो त हुन्छ नि यसको आमा चाहिँ हप्सी नै हो कि बाउ हप्सी हो होइन, त्यो टाइपको संसार आफ्नै संसार हुन्थ्यो होइन।
अँ आफ्नै संसार बुझिदिएको छ।
अनि मैले फुवालाई पछि काम गरेपछि यस्तो भनेँ कि ऊ हाँसेर मर्थ्यो क्या, सरजी म त पुग्यो नेपाल, म त बौद्धको हो नि पुग्यो,
ए
बौद्ध मेरो घर हो। त्यसपछि तपाईँको आमा हप्सी होइन भनेको मा कहाँ आउँछ।
ए
अनि यस्तो रमाइलो छ मान्छे। अनि बिचरा अनि सरजी मलाई जस्ट अस्ट्रेलिया हुँदाखेरि लास्ट हेल्प गर्नुभएको थियो क्या, अनि धेरै हेल्प गर्नुभएको थियो।
ए
अनि मैले त्यही त 2 महिना मात्रै जस्तो काम गरेँ नि त मैले अस्ट्रेलियामा, 2 महिना जस्तो काम, अनि 8 महिना ए 2 महिना काम गरेँ, 10 महिना जस्तो त भयो त्यहाँ म्युजिकमै, टोटल्ली म्युजिकमा। अनि म अवार्ड पनि जितेँ दाइ होइन, मैले तपाईँलाई भनेँ नि अवार्ड पनि जितेँ त्यहाँ बेस्ट म्युजिक।
है
म त तर्सेको दाइ त्यो अवार्ड पाउँदाखेरि त हुन्छ नि।
है अस्ट्रेलिया
अनि त्यो त्यस्तो लाइक इन्टरनेसनल अवार्ड त होइन, तर अवार्ड लाइक यार जिन्दगीमा फर्स्ट टाइम अवार्ड, गीत गाएर अवार्ड पाएको छुइनँ त यार, म्युजिक बनाएर एउटा जस्तो अवार्ड पाएँ, त्यो पनि क्यानबेरा जस्तो ठाउँमा होइन, त्यो पनि
त्यही पनि अँ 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 त्यो गुड थिङ। अँ
मन्त्रीहरूको मेन हेड क्वार्टरहरूमै हुन्छ नि प्रोग्राम भइरहेको थियो।
अँ अँ प्राउड मोमेन्ट हो नि।
राम्रो, जस्ट ह्याप्पी भयो, त्यो खुसी लाग्यो, प्राउड मुमेन्ट भयो त।
अँ
अनि त्यसपछि अनि स्टुडियो 301मा पनि त्यहाँ पनि मैले जस्ट त्यहाँबाट पनि धेरै कुराहरू सिक्न पाएँ, स्टुडियोहरूको भिजिट गरेँ, त्यहाँको केटाहरूसँग बसेँ, कामहरू गरेँ, रमाइलो आएको थियो दाइ। हामी म्युजिकमा चाहिँ बवाल भयो थियो।
भनेपछि अस्ट्रेलियाको कति एक वर्षको बसाइ है?
मजा भयो दाइ।
एक वर्षको बसाइमा भनेपछि धेरै कुरा सिक्यो, राम्रै कुरा I mean राम्रै बेनिफिटहरू भयो तिम्रो लाइफमा है?
धेरै कुराहरू सिकेँ। अनि मेन कुरा भनेको दाइ, लास्टमा जेसुकै गरे पनि how to do business भन्ने कुरा चाहिँ उनीहरूले सिकाउँदो सिकाउँदो रहेछ क्या दाइ, म्युजिकमा पनि क्या। किन पहिला पहिला म बिजनेस गर्दिनँ थिएँ क्या दाइ, हावातालमा युट्युबमा हाल्यो हिट, रातारात हिट हुन्छ नि।
त्यो हिट, त्यो बिजनेस होइन रहेछ।
That's not, त्यो त प्यासन मात्रै हो नि दाइ। म त प्यासनले त हो नि गर्नु मन लाग्यो, प्यासनले गर्थेँ।
के रहेछ त्यो चाहिँ?
तर
हामी जस्तो जस्तो तिमीले गीत बनायो, युट्युबमा हाल्यो, हिट भयो हुन, तर के रहेछ त्यो बिजनेस र अनि कसरी भन्दा त्यसलाई कसरी?
हिट भयो अनि बिजनेस गर्न आएन। अब बिजनेस गर्न आएन, मान्छेहरूलाई राख्न मलाई आएन नि त होइन। बिजनेस भनेको डिफ्रेन्ट हुन्छ क्या दाइ। अब अहिले म बिजनेस गरिरहेको छु अनि अलिक केटाहरू पनि खुसी छ होइन त। एभ्री वान गेट्स पर्सेन्टेज अहिले होइन। मैले जेसुकै काम गरौँ, they are getting. Even मैले भिडियोग्राफरले पर्सेन्टेज पाइरहेछ क्या, किनभने एभ्रिथिङ is not money क्या दाइ होइन। मैले भने बरु मिलेर गरौँ, सँगै अगाडि बढौँ, सँगै बढौँ। अहिले चाहिँ मेरो त्यो सोचले गरिरहेको छु दाइ। अनि भनेर यो 3-4 वर्षमा चाहिँ धेरै कुराहरू सिकेँ दाइ, जस भनौँ
तर अहिले तिमी एउटा पुरानो ब्रिजेस, नयाँ ब्रिजेस हो, नयाँ ब्रिजेस एउटा नयाँ नयाँ रूप लिएर आएको छ तिमीले।
अब चाहिँ या नयाँ बिजनेस एन्ड या नयाँ business and now I'm doing business दाइ।
अबको के छ प्लान? अबको हुन्छ नि, अबको आउने प्लानहरू?
सो या हाकिम दाई, या अब हामीले ऱ्याप ब्याटल ल्याउँदैछु, तर डिफ्रेन्ट वेले, not to यो हाम्रो अहिले जुन ब्याटलहरू भइरहेछ, not those type of battle होइन। एउटा नयाँ थिम राखेर हाकिम दाई, हामी तिनजना, तिनवटा चारवटा जस्तो कम्पनी मिलेर we are doing really big. अनि त्यही भएर मैले दाईहरूलाई त्यही भनेको, दाई अब हामीले गर्न आउने भनेको हामीलाई यही हो होइन, हामीले अरू गर्नु सक्दैन है, हामीले म्युजिक बाहेक हामीले अरू काम गर्नै सक्दैन। सो कसरी हुन्छ म्युजिकलाई नै हामीले अगाडि बढाउने हो, कसरी हुन्छ हामीले नै सोचेर लाने हो। सो त्यो नयाँ नयाँ केटाहरूलाई अपर्च्युनिटीहरू दिइरहेको छु दाइ होइन। अनि छ हाम्रो सुदूरपश्चिमबाट केटाहरू पनि ट्यालेन्टेड केटाहरू छ, सुदूरपश्चिमको भाइहरू पनि अहिले काम गरिरहेछ मसँग। अनि अहिले चाहिँ म लिमिटेड एकदम हेरेर मात्रै काम गर्छु क्या दाइ, त्यो इजिली जो पायो त्यसलाई काम चाहिँ गर्दिनँ, हेरेर जो झन् पोटेन्सियल छ जसको, जो चाहिँ हेर्दाखेरि ल यसको चाहिँ पोटेन्सियल छ, यसलाई चाहिँ यो कडा जान्छ भने उनीहरूलाई चाहिँ मैले फ्री, मैले के गर्नु मिल्छ, अब मैले सक्दु, मैले फ्री प्रोडक्सन गर्न मिल्छ कि जे गर्नु मिल्छ मैले गरिदिइरहेको छु।
यदि अब कोही मान्छे हुन्छ नि, एउटा गायक आर्टिस्टहरूलाई ओके मलाई अब म्युजिक बनाउनु छ, म्युजिक गर्नु छ तिमीसँग भन्यो भने I mean उनीहरूसँग के हुनुपर्छ र उनीहरूले कसरी चाहिँ तिमीलाई एप्रोच गर्ने? कोही मान्छे
अहिले चाहिँ मैले त्यसरी त गरेको छैन दाइ होइन। म्युजिक चाहिँ म बनाइदिइरहेको छु, जसको पनि मिलाइदिइरहेको छु, पैसा लिन्छु बनाइदिन्छु दाइ, त्यही हो।
ए बनायो,
म्युजिकमा त्यस्तो छैन। तर मैले भने त मैले त्यो मसँग काम गर्नलाई त्यो इम्पोर्टेन्ट हुनुपर्छ भन्ने छैन त्यस्तो।
इन हाउस काम गर्नलाई
इन हाउस काम गर्नलाई चाहिँ मैले अहिले कसैलाई मैले इन्ट्री गरेको छैन दाइ। मैले अहिले just I'm doing my alone, म एक्लै काम गरिरहेको छु दाइ।
तर अरू मान्छेहरू कोही म्युजिक बनाउँछु भन्यो भने तिमीले गरिदिइरहेको छौ कामहरू
म्युजिक त बनाउँछु होइन, एज अ क्लाइन्ट गरिदिइरहेको छु, तर हेरेर हुन्छ नि कोहीसँग अब भनौँ न, अब सुरु अब भनौँ न, अब यङ केटाहरूसँग कहाँ पैसा हुन्छ दाइ, अहिले गाह्रै छ नि, अहिले यस्तो मन्दी छ दाइ यार, मन्दीको बेला कहाँबाट पैसा हुन्छ केटाहरूसँग होइन।
एज अ क्लाइन्ट
अनि मैले चाहिँ नि हेरिदिइरहेको छु क्या, घर भिडियो बनाइदिइरहेको छु फ्रीमा दाइ, त्यसरी गरिदिइरहेको छु।
ए
सिम्पल हुन्छ भिडियो, तर एटलिस्ट उनीहरूको सपना त पुरा भयो नि दाइ।
एक हो नि, मान्छेको त्यो हुनु नै ठुलो कुरो हो नि त। अलिकति एउटा सानो हेर, जस्तो तिमी अलिकति बाबामा त्यो ब्याक टु अलिकति धरानबाट बाबा मम्मी आउनु मान्नुभयो साँच्ची? त्यो जुन तिमीले बोलाइन आउँछ धरानबाट, ओके तिमीले सबै कुरा सेटल भयो तिम्रो, अनि
दाइ ढाँटेको होइन होइन, पहिला सुरुमा चाहिँ त्यो मैले एउटा मात्रै रुम लिँदाखेरि चाहिँ होइन, मम्मीलाई बोलाएको थिएँ क्या मैले होइन। मम्मी त डिप्रेस भएर भाग्नु भयो क्या त्यहाँबाट। यस्तो भित्रबाट गँडेलो आइदिने भने दाइ। अनि मम्मीले त म यहाँ बस्नु सक्दिनँ, त राम्रो लिई अनि म आउँछु भनेर। त्यसपछि मलाई इख भयो क्या, मा आफ्नो आमा बाउलाई पनि राख्नु सकिनँ मैले, रिस उठ्यो क्या दाइ मलाई हुन्छ नि। अनि अब मान्छेहरूले अहिले मलाई हेर्छ होइन, यो त पैसावालाको छोरा हो भन्छ क्या मलाई दाइ हुन्छ नि, किनभने म त्यसरी नै हिँड्छु नि त। तर धेरै don't know क्या, म एउटा हुन्छ नि एउटा चुने पानी पर्दा चुने हुन्छ नि, त्यो पानी पर्दा पनि सरर त्यो आवाजहरू आउँछ नि त्यो थानाको, त्यो फेरि एउटा रमाइलो चाहिँ छ है त।
कति दुःख गरेर आएको छु, कति दुःख देखेको छ।
घरै मेरो काठको घरै बाङ्गो थियो, म कसैलाई देखाउँदिनँ नि त दाइ होइन, तर how I started भनेर त मसँग एउटा फोटो थियो क्या मेरो घरको पनि क्या दाइ, त्यो काठको घरको फोटो थियो क्या। अनि मैले दाइहरूलाई मेरो केटाहरूलाई पनि देखाएको थिएँ, यहाँबाट मैले स्टार्ट गरेको नि स्टुडियो हेर भनेर मैले भनेको थिएँ क्या, यहाँ this is the यो भनेर केटाहरू कसरी भन्ने, यो काठको घरबाट मैले स्टुडियो स्टार्ट गरेको भन्थेँ कि। अनि त्यही त अहिले चाहिँ केटाहरूले त्यो भन्छ। अनि मैले मम्मीलाई पछि बोलाएँ, त्यो मैले रुम लिएँ दाइ, मान्नु भएको थिएन।
राम्ररी रुम लिएर।
अनि अनि मम्मीले, होइन मेरो मम्मीलाई राख्नलाई चाहिँ मैले टिभी राख्नै पर्छ भनेर अनि मैले त्यति बेला चाहिँ टिभी लिएर कि पुरा, तर मैले सेटल गरेर अनि मैले बोलाएको
ए अनि बोलाउनु, अनि आमा मम्मी बाबा आउनुभयो।
मजाले आउनु।
अनि घर चाहिँ कति सालमा बनायो तिमीले काठमाडौँमा किनेको?
अनि पछि कति 2017 दाइ,
ए सो त्यो तिम्रो आफ्नै इन्टायर आफ्नै कमाइले?
होइन गाह्रो छ दाइ इन्टरकम दाइ, कसरी कमाउने दाइ?
ए बा, होइन तिमी खतरा भइसक्यो, त्यो कमाउने भयो भनेर।
होइन त्यो चाहिँ म भन्दिनँ होइन दाइ, किनभने जे कुरा म भन्दैछु त, म जे फ्याक्ट हो म बोल्छु, म लुकाउँदिनँ दाइ होइन।
ए तर म चाहिँ कति के मात्रै भने एउटा आमा बाबुलाई एउटा हुन्छ नि, एउटा आफूले बनाएर घरमा त्यो राख्नु पाउँदा कस्तो प्राउड हुन्छ भन्छ नि।
त्यो मलाई म होइन, त्यसको लागि मैले हेल्प चाहिँ गरेँ मम ड्याडले, तर त्यत्रो पैसा त त्यसो किनभने भन्दैछु त मेरो फ्यामिली, मेरो ग्रान्ड लाइक मम, अब नराम्रो त भन्दिनँ, तर मेरो मम ड्याडलाई धेरै दुःख पाउनु भएको क्या।
Not तिम्रो सबै कुरा होइन ल।
किनभने फेरि पैसावाला छोरा हो क्या फेरि हामी, हुन्छ नि होइन। तर because of grandfather grand mom चाहिँ अब ड्याडीले चाहिँ सब सम्पत्ति छोडेर चाहिँ एक्लै म गर्छु भनेर हिँडेको हो नि त। सो त्यही हो, अब हामी बसिरहेको जग्गा थियो एउटा धरानमा, अब हाम्रो कन्डिसन जुन त्यही काठको घर भने बेचेँ मैले भने
ए त्यो अहिले भनेपछि तिमीहरूको घरमा केही पनि छैन अहिले?
मैले मम्मीलाई के भने यस्तो दुःखमा नबस्नु मम्मी, बरु जति आउँछ फालिदिनु यसको यो जाउँ। अनि त्यहाँबाट अलिकति धेरै त्यस्तो आएको थिएन, अलिकति पैसा आएको थियो। अनि ब्याङ्कको लोन पनि थियो, अनि ब्याङ्कको लोन चाहिँ मैले गरेँ बिस्तारै,
ए त जस
ब्याङ्कको लोन चाहिँ मैले तिरेँ। ड्याडी र मैले धेरै लाइक जिरोबाटै स्टार्ट गरेको। त्यो जग्गा पनि फेरि त्यो मुद्दा परेको जग्गा थियो, त्यसमा पनि मैले त्यो मुद्दा जित्ने बेलामा पनि पैसा मैले नै पेलिरहेको थिएँ। त्यस lot of things was going on क्या, मुद्दा गइरहेको थियो।
है
मम्मी वाज not, मम्मीको हाफ चल्दैन, खुट्टा चल्दैन, नचल्दैन थियो होइन।
ए काठमाडौँ हुँदा नि धरान हुँदा बच्चा।
म पहिला बच्चा त्यो धरान हुँदाखेरि म सानैमै त्यो मेन्टली ट्रमा पाएको छु क्या मैले बच्चामै क्या,
तर त्यो कुरा तिमीलाई स्ट्रङ पनि बनायो नि त है, बनाउनु त।
धेरै सँग। म अहिलेसम्म चुरोट खाँदिनँ, रक्सी खाँदिनँ, त्यही भएर मलाई त्यो सोच्ने टाइमै पाइनँ क्या त चुरोट खानु ओ।
भनेपछि बाबा मम्मीको ठुलो योगदान छ है तिमीमा। तिमी एउटा अहिले जुन ठाउँमा छौ तिमी होइन, त्यो बाबाले गरिदिएको हरेक त्यो म्युजिकमा।
अब अहिले या मम ड्याड वाज लाइक एकदम सपोर्टिभ हुन्छ। इभन अब अहिले त अब अर्को सपोर्टर पनि पाइसकेको छु होइन। हाम्रो अब मम ड्याडभन्दा अब मम ड्याड त अब डिफ्रेन्ट सपोर्टर भइहाल्यो, तर वाइफको सपोर्ट पाउनु पनि दाइ लकी भाग्यमानी हुनुपर्छ।
त्यो एउटा कुरा चाहिँ के हुँदो रहेछ थाहा छ? एउटा कुरा मैले चाहिँ के रियलाइज, वाइफ भनेको चाहिँ कस्तो हुँदो रहेछ भने तिमी कति कुरा जस्तो बुढेसकाल भएपछि हुन्छ नि, तिमी जस्तो तिम्रो अब इभन तिमी अब हिँड्नु नसक्यो भने अब होइन, अब टोइलेट धोइदिनु बा मम्मीको अगाडि त्यो कुरा तिमी कम्फोर्टेबल हुँदैनौ नि त। तर वाइफ भनेको त्यस्तो चिज रहेछ कि हरेक कुरा तिमी सेयर गर्नु त्यो गरे तिमीलाई अब इभन तिमी सब नेकेड भयो भने तिमी कम्फोर्टेबल हुन्छ क्या, त्यो हो नि त, हो कि इन रियालिटी भनेको हो किन त्यो भनेको तिमी कसैसँग हुँदैनौ क्या, हो किन भन त?
ओ हो
तिमी बा मम्मीसँग त्यो कुरा हुनु सक्दैन नि त ठुलो भएर त।
एउटा त्यही त दाइ, अब अस्ट्रेलियामा थिएँ होइन दाइ म, अनि मेरो सबै टेन्सनहरू दूर भयो नि त। अनि दूर भएपछि म फेरि ब्याक टु अस्ट्रेलिया गएँ। अनि मलाई नेपाल यस्तो आनन्द लाग्यो दाइ, म कसम त होइन। म बिचमा आएको थिएँ क्या नेपाल, म 7 कि 8 मन्थ पछि आएको थिएँ क्या नेपाल। किनभने युकेमा सो थियो दाइ म त्यति बेला, युकेमा सो गरेर म त्यहाँ आएको थिएँ। म युकेमा सो गर्दाखेरि पनि I was like totally म त्यो फेजबाट म बाहिर गएको थिएन। अनि मान्छेहरूले भन्छ सो यस्तो यस्तो, मान्छे अब मान्छेहरूले भन्ने कामै हो अहिले होइन, तपाईँ जति राम्रो काम गऱ्यो भने तपाईँलाई बिच गरिहाल्छ, बिच गरिहाल्छ।
त्यो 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 त्यो
अनि म आएँ नेपाल त यस्तो आनन्द लागेको दाइ, मा कसम हुन्छ नि स्वर्ग, हाम्रो नेपाल धेरै स्वर्ग छ दाइ। होला अब नेता सेता अब उनीहरूको भन्नु मिल्दैन, तर एटलिस्ट गाह्रो छ गर्नु भनौँ न। त्यहाँ मेरो इभन अब मेरो भाइहरू सब, मेरो मामाको छोरा जुन हुर्केको दाइहरू सबै विदेशमै हुनुहुन्छ होइन, उहाँहरूलाई गाह्रै छ। तर रिटायरमेन्ट चाहिँ राम्रो सजिलो हामीलाई नेपालतिर राम्रो छ क्या।
त्यो त
अनि नेपाल आयो, आनन्द लाग्यो। अब मलाई बुढीलाई कसरी फकाउनु भयो क्या दाइ, मलाई त जानै मन, मेरो बाउले मलाई लात हानेर मलाई एयरपोर्ट छिराएको, बुहारी एक्लै छ उता भनेर हुन्छ नि।
बुहारी उता एक्लै छ, तँ जानुहोस् भनेर लात हान्नु फेरि होइन। म जाने जान्न म एयरपोर्टमा क्या, यो पासपोर्ट पनि चाँदिउँ जस्तो भएको क्या दाइ मलाई, नेपालमै बस्नु, म नेपालै बस्छु होस् जान्न ड्याडले। अनि जा बरु बरु आइज ल, मेरो ड्याडमा यस्तो सपोर्टिभ क्या, ल जा।
है
बुहारीले के भन्छ भन्छ आइज। मैले गएँ नि बुढीलाई, बेब्स I don't want, म यहाँ बस्नु मन छैन जाउँ। अनि उसले यसो हुन्छ जाउँ नेक्स्ट मन्थ जाउँ न त।
एकैतालमा
$5,000 कमाउँथ्यो विकली एज केयरमा काम गरेर।
है।
एकैचोटि
सो
बेस जाउँ ल हुन्छ एक महिना 1 मन्थको पैसा लिएर जाउँ।
लाइफमा एउटा रियल वाइफ, रियल गर्लफ्रेन्ड पाउनुको
दाइ फरक पर्छ दाइ, तपाईँको लागि उसको आफ्नो ड्रिम त्याग्ने लाइक हुन्छ नि, पाउन गाह्रै हुन्छ दाइ होइन। उसले यहाँ के अरे कतार एयरवेजमा पनि ऊ एयर होस्टेस थियो, श्री एयरलाइन्समा काम गर्थ्यो। उसले कतार एयरवेजमा पनि काम पाएको, उसले कतार एयरवेजको कामै छोडेर सी चुज मी।
ए है
कतार एयरवेजको कसले चाहिँ गर्नु मन गर्दैन दाइ सोध्नु नि, एभ्री गर्ल्स केटीहरूको ड्रिम हुन्छ एयर होस्टेस भनेको।
एक्ज्याक्ट हो नि, ड्रिम हो नि त नि। नेपाल फेरि कतार जस्तो फेरि टप वर्ल्डको टप
उसले एप्लाई गरेको थियो, उसले जब पाएको थियो क्या, बोलाइसकेको थियो क्या ट्रेनिङको लागि होइन। अनि मैले जाउँ न त तिम्रो सपना, उसको ड्रिम हो, उसले भन्छ मेरो ड्रिम हो भन्छ, तिम्रो ड्रिम हो जाऊ भन्छ क्या, होइन म I choose you. अनि अहिले त्यही भएर म अहिले लाइक मेरो वाइफको लागि पनि हुन्छ नि, म उसलाई हुन्छ नि तिमी काम नगर केही छैन म गर्छु, तिमी जस्ट सिट म गर बस भन्छ कि। अनि लाइक जस्ट दाइ ढाँटेको होइन क्या, मैले भने नि पैसा कमाउनु ठुलो कुरो होइन क्या, मान्छे कमाउनु ठुलो कुरो हो क्या लाइफमा। कति बेला को काम के कति बेला कहाँ काम लाग्छ थाहा हुन्न क्या दाइ, होइन त।
हो नि,
मान्छे कमाउनु ठुलो कुरो हो नि त। भोलि गएर तपाईँलाई पैसा, भोलि गएर तपाईँसँग पैसा भन्ने कुरा त एकछिन आउँछ जान्छ नि होइन। वरिपरि नै कोही त्यो छैन भने के गर्नुहुन्छ तपाईँ? ल पैसा कमाउनु त आउँछ नि, जो पनि आउँछ नि, यार तपाईँ यो जल्दी जाउँ यार रक्सी खाउँ हानौँ न होइन।
पैसाले के गर्ने?
त तपाईँसँग पैसा छैन, तपाईँ मेन्टली उयसमा हुनुहुन्छ, तपाईँलाई सपोर्ट गर्ने। मेरो भाइहरू गीत निकाले हिट भएन, अब आफूलाई पनि कस्तो नरमाइलो लाग्छ नि त, भाइहरूले गरेको काम यस्तो हेल्प गरिदिरहेछ, भाइहरूले हिट भइरहेको छैन, उनीहरूलाई पनि मैले के रिटर्न ब्याक दिनु सकिरहेको छुइनँ। अनि भाइहरूले अनि मलाई कस्तो लाग्थ्यो क्या, अनि उसले दाइ उसले उनीहरू पछि उनीहरूले मलाई सम्झाइरहेको छ क्या राति सुत्ने बेलामा क्या, खै केटाहरू अलिकति एक प्याक हान्छ कि के हो दाइ, हजुर भाइ, हजुर भाइ के छ दाइ, don't worry, tension लिने होइन है तपाईँ, I believe you, तपाईँले कमब्याक ल्याउँछ, टेन्सन लिने होइन, हाम्रो दिन आउँछ दाइ।
है
क्या राति क्या
त्यही त भनेको कति कुरामा के वर्ड म्याटर गर्छ क्या है, जस्तो
दाइ मा कसो विवेक, त्यो विवेक भाइले मा मलाई त्यो भने किन मा छाती फुलेर मासालाई यिनीहरूको लागि देखाउनु छ मेरो केटाहरूलाई ल्याउँछु भनेर।
त्यही त
त्यसपछि म फेरि काम गरेँ, फेरि दुईवटा तिनवटा प्रोजेक्ट जस्तो फ्लप भयो, केही छैन दाइ, दाइ केही छैन, हामी आउँछौँ, तपाईँ टेन्सन नभए। अनि नम्बर गरेर निकालेँ, दाइ भोलि सुट, नम्बर गीत होइन आज दिएँ मैले गीत, दाइ गीत हिट, भोलि सुट, पर्सि रिलिज, दाइ पर्सि रिलिज गरेको माछा भाइरल भएको गीत।
है फर्स्ट कम ब्याक थियो।
अनि मैले भने माछा अहिले पनि होइन दुबई आउँछस् त, तसरी नि त दुबई आउँछस् मसँग, अब अहिले मसँग म जहाँ जान्छु त्यो पनि आउँछ मसँग। अनि अब केटाहरूसँग अब मैले त्यही त सँगै मैले भने सँगै अगाडि बढ्ने हो कि होइन।
त्यही त
अब तपाईँको लागि केटाहरूले गरिदिरहेको छ भने तपाईँलाई पनि गर्नु मन लाग्छ क्या, जहिले दुई हातले ताली बज्छ क्या, it's not like मतलबी हुन्छ नि, ए हुन्छ नि त्यो हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली exactly हो नि, त्यो त हुँदै हुँदैन।
त्यो कुराहरू चाहिँ अब केटाहरूसँग अहिले लाइक अहिलेको केटाहरू चाहिँ महाकसम दाइ हुन्छ नि, म त्यस्तो क्या दुःखमा पाएको साथी जहिले हुन्छ क्या दाइ। अन्त अब अहिले सुख पाउँदा हामी सँगै छौँ क्या दाइ, हुन्छ नि अहिले पनि। अनि अलिक खुसी छ केटाहरू, अब भोलि पर्सि आउँदैछ होइन, खुसी दाइ भिडियो बनाउनुपर्छ यो गर्नुपर्छ, अनि टेन्सन नलिई चिल हान्ने हो हामी।
ल केटाहरूलाई एक दिन यहाँ बस्नुपर्छ, एक दिन ज्यामा पार्नुपर्छ।
कहाँ मैले भने काम होइन भाइ, चिल हो यो, तेरो भ्याकेसन हो हुन्छ नि, कामको लागि फेरि आउँला नेक्स्ट टाइम, भ्याकेसन हो मजाले चिल गरेर जाने, फेरि काम त गरिन्छ नि त फेरि नेपाल पुग्ने बित्तिकै। अनि फुवा फेरि फुवा ब्रो आइरहेछ फेरि फेबमा, यो नम्बर गरेँ।
के नेपाल आएको छ?
अनि मैले चाहिँ उसलाई जगाइदिएँ क्या दाइ,
उसलाई पनि जोस आएछ।
भाउजू यस्तो ह्याप्पी होइन, भाउजू पनि ह्याप्पी। अब हुन्छ नि खुसी लाग्छ नि त आफ्नो आफ्नो बुढालाई हुन्छ नि, लाइक भाउजू एकदम क्या मेरो वाइफ जस्तै हो क्या भाउजू पनि हुन्छ नि, आफ्नो लाइक हस्बेन्डलाई एकदम लाइक फुवालाई एकदम फुवा बुढा एकदम सपोर्ट गर्ने।
अफकोर्स।
अनि फुवा सर म 2 हप्ताको लागि आउँदैछु भिडियो बनाउने अब हुन्छ नि। अनि फेबको त 2 विक्स त हाम्रो केटाहरू बुक सरले इभन मलाई पनि बुक गरिसक्यो।
बुक भइसकेको छ।
अनि जस्ट अहिलेको जस्ट दाइ अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ होइन। अब इभन अब हामी अब मेरो सोहरू जहाँ भइरहेछ केटाहरू सँगै गइरहेछ, अनि we are making lot अब गीतहरू ड्याङ्की ड्याङ बनाउनु मजा पनि लागिरहेछ क्या दाइ।
एनर्जी आयो त्यो सबै राम्रो राम्रो एउटा गुड एनर्जीहरू भइरहेछ नि त है।
अँ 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 अनि हाकिम दाइले पनि भन्छ लाइक we are doing, अब हामी हाकिम दाइसँग फेरि नेक्स्ट प्रोजेक्ट पनि आउँदैछ। अनि अहिले चाहिँ मेरो भाइहरूले त like ignore the comment, chill दाइ, आफ्नो काम हाल्ने।
ए त्यसो कहाँ हरेक कमेन्ट हेर्नु थाल्यो भने त कहाँ पागल भइहाल्छ नि मान्छे। अनि यत्रो यत्रो कुरा भयो तिम्रो लाइफमा है, सबै कुरा माया। तिम्रो विचारमा माया भनेको के हो?
माया भनेको खै दाइ, तर होइन एउटा ट्रस्ट हो दाइ। मलाई चाहिँ लाइक हुन्छ नि एउटा जेसुकै हुन्छ नि एउटा रिलेसनमा बसेपछि मेरो किन दुइटा रिलेसन अलरेडी मेरो फेल भएको थियो लङ डिस्टेन्स होइन। मलाई डेफिनेसन त्यस्तो दाइ अब म कवि त होइन दाइ होइन, त्यो माया कवि त्यो त्यस्तो हुन्छ नि, त्यो हामी कहिलेकाहीँ पोडकास्टमा हुन्छ नि देख्छौँ नि त्यो मोटिभेसनल स्पिकिङ त्यहाँ, अब त्यस्तो त गर्न आउँदैन दाइ।
कविजी त होइन भन।
तर एउटा रिलेसनमा बसेपछि चाहिँ दाइ एकअर्काको ट्रस्ट चाहिँ हुनुपर्छ रहेछ। किनभने चिट गर्नु भनेको it's like your choice रहेछ क्या दाइ होइन। तपाईँलाई त्यो मिस्टेकले हुने कुरा होइन नि त दाइ, you know that होइन। तपाईँलाई पनि थाहा होला यो कुराहरू, मलाई भन्दा तपाईँलाई धेरै पनि थाहा होला होइन, किनभने अब मभन्दा ठुलो हुनुहुन्छ अनि you know तपाईँ पनि आफ्नो लाइफमा फेस गरिसक्नु भएको होला कति कुराहरू होइन। तर अब त्यही कुराहरू चाहिँ म भन्छु एउटा ट्रस्ट चाहिँ हुनुपर्छ लाइफमा, एउटा मायामा चाहिँ भनौँ न, विश्वास चाहिँ हुनुपर्छ। अनि अहिले म मेरो बुढीलाई चाहिँ मोबाइल यतिकै राखिदिन्छु, उसलाई सी नोज the password, तर हामी चेक गर्दैनौँ क्या एकअर्कालाई, ट्रस्ट छ कि विश्वास छ कि।
ट्रस्ट।
अनि उसले भन्छ अहिले भिडियोमा अब म भिडियो गर्छु, अब के अरे मोडलहरूसँग हिँड्छु होइन, अनि अब मैले हुन्छ नि त अब मैले देखेको छु नि त कति रिलेसनहरू अब केटीहरूलाई त्यहाँ छुन पनि दिँदैन होइन। मेरो त त्यहाँ नाच त छिटो के हो फिल आएन यहाँ हुन्छ। मेरो विवेक भाइलाई अस्ति नम्बरमा एक्चुली नम्बरमा अब त्यहाँ बहिनीसँग लाइक यसरी पक्रेर एउटा लिपसिङ गर्नु थियो नि त होइन। अनि उसले पुरा म्युजिक भिडियो हेऱ्यो होइन, खै त यहाँ केटीलाई पक्रेर नम्बरमा डान्स हानेको खै अरे। अनि मेरो विवेक भाइले गाली खायो क्या, अनि ऊ केटाहरू त टुवायो क्या। उसले चाहिँ बिचरा विवेक भाइले चाहिँ भाउजूले गाली गर्छ भनेर गरेर हालेको थिएन।
झन् बनाउन भनेर।
मा कसम यो भाउजू जस्तो चिल त कोही देखेको छैन भन्छ। उसले ऊ आफै डाइरेक्सन गरिदिन्छ क्या। अनि उसले मेरो वाइफलाई मुभीहरू त्यो मुभीहरूको स्क्रिप्टहरू पनि लेख्छ क्या उसले पहिला, अलराउन्डर्सहरू पनि।
ए है, त्यस्तो भयो भने यस्तो फेरि एउटा एउटा फिल्ड मिल्यो भने फेरि मजा पनि आउँदो रहेछ क्या है।
फिल त्यस्तो त मिल्ने होइन दाइ होइन, तर हँसाउँछ लाइक लास्ट कमेडियन छ होइन।
होइन।
मेरो फ्यामिलीलाई जस्ट एकदम एकजुट बनाएर राखेको छ क्या दाइ हुन्छ नि। त्यो चाहिँ like I'm really lucky to have her क्या दाइ, खुसी लाग्छ। अनि म I'm giving her like 100% उसको लागि। अनि त्यही हो दाइ, अब खुसी छु दाइ अहिले।
अलिकति एउटा कुरा सोध्नु मलाई, सायद तिमी पहिला नन भेज मान्छे अनि भेज चाहिँ कसरी भयो यार?
बिमारी भएर दाइ, बिमारी हुन्छ दाइ, खायो बिमारी हुन थाल्यो, चट्टै छोडिदिएँ दाइ,
ए बिमारी भएर चाहिँ हो? ए त्यो खायो भने चाहिँ बिमारी, ए त्यो भएर चट्टै छोड्यो तिमीले है? म चाहिँ फेरि मन छोड्नु भने छोड्नै सक्दिनँ यार कसम हो।
छोड्नु सकिँदैन दाइ, त्यो मलाई थाहा छ दाइ।
त्यो क्या छोड्छु भन्छु म नि अब।
मलाई पनि त छोड्नु त मन लाग्दैन, बिमारी भइदिन्छ।
ठिक छ, मजा मजा आयो कुराहरू होइन।
हजुर दाइ,
अनि wish you all the best, तिम्रो बवाल बवाल प्रोजेक्टहरू आउँदैछ अनि अझै राम्रो राम्रो होस् भाइ।
thank you दाइ। ए बाई the way पर्सि अर्को गीत पनि रिलिज भइरहेछ दाइ, सलुन भाइसँग।
त्यो चाहिँ हामी त्यतिखेर हेर्ने हो प्रोग्रामको।
अँ दाइ, सलुन लामा भाइ भने चाहिँ अब is from India होइन, तर प्रतीक्षा, तिम्रो प्रतीक्षा भन्ने गीत बवाल, उसको भाइको लाइक एभ्री इन्डियन सेलिब्रिटीहरूले गीत गाएको छ क्या त्यसमा।
ल ल म है।
अनि भाइ चाहिँ फेरि मेरो दाइ, हामी सिगान चुहाउँदै तपाईँको गीत सुन्दै टाइप हुन्छ नि, फ्यान रहेछ बिचरा होइन। अनि मैले उसलाई रेस्पोन्स गरेँ नि त। अनि ऊ लाइक उसले भने क्या, दाइ मा तपाईँ त मा अरू सेलिब्रिटीहरू जस्तो त रहेन रहेछ तपाईँ। अनि मैले जुन रेस्पोन्स गरेर गीत पनि बनाएर दिएको क्या। उसले मलाई एउटा गीत पठाएको थियो, दाइ यो गीत कस्तो लाग्छ तपाईँलाई, मनपर्छ भने गर्नु, मन परेन नगर्नु टाइप हुन्छ नि। मैले चाहिँ रेकर्ड सेकर्ड गरेर पठाइदिएको, भाइ त आएको हुन्छ नि। अनि दाइ लाइक अनि हामीले वान विकमा होल प्रोजेक्ट भिडियो सिडियो सब सकाएर भाइ आइदिएको, ऊ पनि आइदियो।
है है
आएर अनि अब भनौँ न, म चाहिँ फेरि काम स्टार्ट गरेपछि टक्क एन्ड गरिहाल्नुपर्छ क्या दाइ, छिटो छिटो क्या। अनि मैले भने ल भाइ, काम स्टार्ट गरेपछि एन्ड चाहिँ गरिहाल्नुपर्छ, भिडियो सिडियो बनाउने नि रिलिज हानिदिइहाल्ने। अनि अहिले गरेर जस्ट भाइ हाम्रो अब ठुलो इन्डियन प्रोजेक्ट पनि आइरहेछ विथ ऱ्याप, विथ इन्डियाको एउटा ऱ्यापरसँग पनि कुरा भइरहेछ।
है, नाइस नाइस। ए हो, नाइस।
अनि भाइ सलुम भाइ, म अनि एउटा दुइटा इन्डियन ऱ्यापरसँग चाहिँ आइरहेछ दाइ नयाँ गीत। अनि त्यो चाहिँ ठुलो प्रोजेक्ट हो दिल्लीमा।
त्यो त हेर्नु पाउनु राम्रो हो नि त एउटा
अनि त्यति बेला चाहिँ मेरो तिनजना हाम्रो हिरोहरू चाहिँ हेर्नु मन छ मलाई त्यहाँ तिनीहरूको काम चाहिँ।
केटाहरू। नाइस नाइस अनि तिम्रो आउने हुन्छ नि एउटा आफूलाई आफूलाई मन लागेको होइन, एउटा कुनै आर्टिस्ट हुन्छ नि, ओके योसँग मलाई कोलाबोरेसन गर्नु पाए चाहिँ म खतरा गर्थेँ भन्ने कोही छ लागेको हुन्छ नि, कुनै या त इन्टरनेसनल होस् या कोही नेपालको भयो भने होइन, ओके योसँग गर्नु पाए तिम्रो इच्छा हुन्छ नि,
मलाई होइन दाइ, मलाई त्यो कोलाबोरेसन म यसो हुँदा छैन त्यस्तो त कसैसँग नै
या म यसको गीत चाहिँ यसको म्युजिक चाहिँ गर्नु पाए चाहिँ भन्ने
होइन त। मलाई त त्यो लाइक त्यस्तो छैन दाइ मेरो, छैन छैन छैन।
त्यस्तो के पनि छैन।
म काम गर्दै जाने, I go with the flow क्या दाइ, हुन्छ नि, फ्लोमा जाने हो क्या। अब त्यहाँ बिचमा जो जोसँग लाइक मेरो मोस्टली भाइब मिल्नु पऱ्यो दाइ। कोही आर्टिस्ट छ भने मेरो भाइब चाहिँ उसँग मिल्नु पऱ्यो क्या। अब मलाई फेरि त्यो एटिट्युड सेटिट्युड मलाई मन पर्दैन दाइ होइन। मलाई त्यो त्यस्तो मान्छेहरूसँग काम पनि गर्नु छैन मलाई। अनि मेरो भाइब मिल्छ जोसँग, जस्तै अब सलुम भाइसँग आज गीत पठायो, भोलि मैले रेकर्ड गरेर पठाइदिएँ, एक दुई तिन दिनमा मैले पठाइदिएँ, विदिन दुई हप्तामा त हामीले फुल प्रोजेक्ट सकाएको क्या दाइ।
है।
त्यो भाइब मिल्यो नि त हाम्रो। अनि हाम्रो अनि अर्को हाम्रो लिल बर्ड भन्ने पनि छ, उहाँ is from US. अनि मेरो इन्डियाको भाइ पनि छ, पुष्पा भन्ने पनि छ दाइ, he is from Delhi होइन। मेरो त एउटा दुइटा त मेरो एउटा हिन्दी एल्बम त लाइक रेडी छ दाइ, रेडी छ। अनि पुष्पा भाइ पनि लाइक he is really talented दाइ, त्यहाँको प्रोड्युसर या क्यामेरा बोकेर नि हिँडिदिन्छ, अलराउन्डर दाइ।
है,
क्यामेरा बोकेर नि हिँडिदिन्छ, डाइरेक्सन पनि गरिदिन्छ, पन्जाबी पनि गाइदिन्छ, मराठी पनि गाइदिन्छ, ऱ्याप पनि हानिदिन्छ दाइ, कडा छ दाइ।
खतरा केटाहरू, खतरा छ है केटाहरू।
अनि त्यो छ एउटा भाइ, एउटा चाहिँ लिल बर्ड भन्ने is from US दाइ, उसँग पनि एउटा काम गरेँ त भाइबमा भाइब्रेट हुने
ए अँ
त्यस्तो रमाइलो छ दाइ,
दामी छ त्यो पनि, राम्रो राम्रो भएको थियो त्यो प्रोजेक्ट पनि।
राम्रो भएको थियो दाइ, दामी भएको थियो।
अँ
अनि त्यो पनि हामीले त्यसरी नै काम गरेको।
अँ
अनि भाइहरूले अनि त्यो बिचरा विवेक भाइले त्यहाँ त्योभन्दा जस्ट भनौँ न त्यहाँदेखि काम हामीले चाहिँ उहाँ रुँदा रुँदैबाट चाहिँ स्टार्ट गरेको, त्यहाँबाट स्टार्ट गरेको थिएँ हामीले विवेक भाइ र मैले। विकेश चाहिँ मेरो पहिलादेखि, विकेश भाइ चाहिँ मेरो पहिलादेखि हाम्रो डल्ली डल्लीदेखि लिएर सब भिडियो सुट गर्ने थियो।
ए
अनि उसको दाइ छ भनेर मलाई थाहा थिएन क्या दाइ। फेरि उसको दाइले चाहिँ मलाई पहिल्यैदेखि फलो गरिरहेको रहेछ।
ए
अनि भेटेको पनि रहेछ मैले, तर मैले अब त्यस्तो हेरेको थिएन। अनि पछि पनि अनि विकेशको दाइ छ त दाइ, अनि सिनेमाटोग्राफरमा हुन्छ नि त्यो भाइको पनि भाइ दाइ छ, ल दाइ थाहा छैन खतरा हो भने त्यो प्रद्युम्न भाइले होइन, ल बोलाउँ त ल गरिदिउँ भनेको।
अँ
मा कसम दाइ त्यो भाइले फर्स्ट काम मलाई म पागल भएको दाइ
है
फर्स्ट काम। अहिले नितेश कुमार हाम्रो ब्रदरको पनि गर्दै हुनुहुन्छ, गर्दैछ हाम्रो विवेकले।
अँ
अनि हामी चाहिँ दुईवटा प्रोडक्सन छ अहिले, फजी फिल्म्स र नेक्स्ट स्टुडियो कोलाबोरेसनमा छ दाइ।
ए हो,
फजी फिल्म्स, नेक्स्ट स्टुडियो अनि हाकिम इन्टरटेनमेन्ट, तिनवटा प्रोडक्सनले चाहिँ अब दाइ अब यो 2025मा हामी लाइक बिगेस्ट केही लिएर आउँदैछौँ हामी दाइ।
तिनजना भयो, बवाल गर्न आँटेको, खतरै खतरा। नाइस नाइस, ल हेर्नु पाऊँ भाइहरूको कडा कडा।
हजुर, अहिले चाहिँ दुबई चाहिँ भ्याकेसन जस्तो हो दाइ।
चिलमा चिल गर्न आएको, अलिकति माइन्ड फ्रेस गर्न। सही हो सही हो सही। ए ल भाइ, हाम्रो पनि धेरै कुरा भयो, मजा आयो भाइ आज यसरी बसेर चिलमा कुरा गर्नु पाएँ।
हजुर, लङ टाइम दाइलाई पनि भेट्नु पाएँ है।
केही छ यता लास्ट हाम्रो भाइकोबाट केही छुटेको कुराहरू भन्नु?
मेरो के छुटेको छ नि दाइ, सबै कुराहरू भने आज होइन दाइ, साँच्ची डाइरेक्ट होइन, मलाई मेरो फर्स्ट पोडकास्ट तपाईँको गर्न पाएँ दाइ।
Thank you so much भाइको टाइमको लागि।
अनि मलाई एकदम खुसी दाइ, मलाई एकदम खुसी छु दाइ।
त्यसो भए यार यत्रो।
अनि मलाई कति कुराहरू बोल्नु थियो मैले, किन म मोस्टली इन्टरभ्यूमा भन्दिनँ नि त यस्तो कुराहरू, मेरो दुःख, किन दुःखको कुराहरू सबैलाई सुनाउने कुरा पनि होइन क्या। त्यो सिम्प्याथी लिएर चाहिँ म हिँड्नु मन लाग्दैन क्या दाइ।
त्यो त।
अनि जस्ट तर दाइको पोडकास्टमा चाहिँ बोल्न पाएँ, मेरो हुन्छ नि मन कति पुरानो पुरानो कुराहरू पनि याद आयो।
कुराहरू यहाँ धरानको
अब I think हामी भाइ मिलेर पनि होला दाइ होइन।
फेरि धरानको अब हुन्छ नि त अलिकति त्यो कुराहरू होइन त। हुन्छ भाइ, भाइलाई बोतल दिनु पर्छ त्यही पनि यार।
रक्सी त खाँदिनँ,
रक्सी त खायो नि त। त्यो चाहिँ यसो चिल।
तर यो चाहिँ म दाइलाई ट्याग गर्छु है।
ए होइन होइन, अर्को दिन्छु यहाँ, के छ भन न, everything is okay.
ए okay everything is okay, nice. यो चाहिँ दाइलाई ठ्याक्क म मेरो नेक्स्ट स्टुडियोमा लाइक राखेर चट्ट फोटो खिचेर
त्यसो त अर्को दिनुपर्छ क्या, यो चाहिँ अर्को फोटो राखिदिनुपर्छ क्या। कुन चाहिँ लानु ल भन।
दाइ यो लान्छु। यसो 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 अरू लेखेको छैन दाइ।
उकाइदेऊ न पछिल्लो।
दाइ होइन होइन, यो दामी छ नि दाइ, यो मेटेरियल यो राम्रो छ होला, यो लेदरको।
ए ल दुइटै लैजाऊ।
कसम दाइ।
ल दुइटा हो। अन्त भाइलाई अब यो चाहिँ हाम्रो भौचर छ यो रेस्टुरेन्टको, हाम्रो यो काष्ठमण्डपको।
वाउ।
तिमीहरू हिजो पनि खाएको थियो होला, देखिरहेको थियो होइन, दामी छ खानाहरू।
ए अँ, कहीँ छैन दाइ बिहान।
यो चाहिँ नि SK7को भौचर हो।
नाइस। हाम्रो ए साँच्ची हाम्रो सो यहीँ भइरहेछ एसके सेभेनमा।
तपाईँको अब आफू नखाए पनि तिमीहरू त पाउँछौ होला। भइरहेछ, सबैजना आउनु होला होइन।
अँ
ल thank you so much मेरो भाइ, धेरै धेरै धन्यवाद।
ल, हबिबी कम टु दुबई, यस्तो गिफ्ट पाउँछ।
ल हबिबी कम टु ल thank you.
Okay दाइ।
ल।